सबभन्दा गर्दै नगर्ने कुरा भने दुईटा, म टेलिभिजन हेर्दिनँ, म फिल्म हेर्दिनँ। र मेरो जीवनको अभिन्न अङ्ग भने चाहिँ त्यही दुईटा कुरा हो।
यो 50-60 वर्षको समयावधिलाई पछाडि फर्केर हेर्दाखेरि अझ के हुन सक्थ्यो?
आज 81 साल साउनको चाहिँ 3 गते होइन, हामी यो कुरा गरिराखेका छौँ। 3081 साल श्रावण 4 गते पनि एउटा पत्रकारले एउटा चलचित्रकर्मीलाई यही प्रश्न सोध्छ। क्षेत्र अझ बढी प्राज्ञिक हुन सक्थ्यो, अझ बढी विस्तारित हुन पनि सक्थ्यो। इम्पोर्टेड म्यान पावरको आधारमा प्रारम्भ गरिएको इतिहास भयो नि यो त। So it was wrong.
50-55 वर्ष अगाडि रुकुमको एउटा शाह परिवारको व्यक्ति सिनेमामा चाहिँ कसरी आकर्षित हुनुभयो, कसरी आउनुभयो यो फिल्डमा?
म त्यो रुकुमको शाह भावे पनि आउँथ्यो होला, टिकापुरको चौधरी भावे पनि आउँथ्यो होला होइन। एउटा कुरा चाहिँ म भन्नै सक्दिनँ, तपाईँलाई जवाफ दिन सक्दिनँ कि त्यो इन्ट्रेस्ट ममा कसरी चाहिँ रोपियो।
त्यो बसन्ती सेतो बाघ जस्तो सशक्त कृतिहरूको निर्देशन यहाँले गर्नुभयो फिल्ममा, त्यो एउटा फिल्ममा कन्भर्ट गर्नुको च्यालेन्जहरू के के थियो?
नेपालका सिनेमाका पटकथाहरू नि बम्बईका चाहिँ पटकथाकारहरूले लेख्थे कि उसको दराजभरि सिनेमाका स्क्रिप्टहरू हुन्थे। त्यसपछि गएर यहाँका निर्माताले त्यो छान्ने हो, कौन करें कौन करें भनेर उसले भन्दो होइन, यसको कर दिजिए भनेर भनेपछि अनि त्यसलाई नेपालीमा ल्याएर उल्टा।
धेरैजसो मान्छेहरू जसलाई म फिल्ममा जाउँ भन्ने हुन्छ, बम्बई भाग्ने, बम्बई जाने, बम्बईमा त्यहाँको फिल्मी जगतमा प्रवेश गर्ने इन्ट्रेस्ट यहाँलाई कहिले त्यस्तो लाग्यो? यहाँले केही एटेम्प्टहरू गर्नुभयो त्यस्तो?
मलाई चाहिँ भएन युवराजी, म त बम्बईको फिल्म इन्डस्ट्री बनाउँछु भनेर जन्मिया मान्छे होइन, नेपालको फिल्म इन्डस्ट्री बनाउँछु भनेर जन्मिया मान्छे भएर सकिन्छ भने यहीँ गर्ने, सकिँदैन भने सकिएन भनेर बस्ने। पढ्न जाने चाहिँ प्रयत्न गरेँ मैले, अनि दुईचोटि नै रिजेक्टेड भइसकेपछि अब तेस्रोचोटि मैले कोसिस गरिनँ। तर त्यसको 35 वर्षपछि त्यही इन्स्टिट्युटमा पढाउन चाहिँ गएँ। एकचोटि चाहिँ गएको, तर बम्बई होइन। वासुदेव बनाइसकेपछि नेपाल चाहिँ यो नफर्कने कहिले पनि। यहाँ मेरो यो वासुदेव बनाइसकेपछि यसलाई रिलिज गर्न मलाई यति गाह्रो हो।
नेपाल टेलिभिजनको अहिलेको जुन अवस्था छ नि, त्यसप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
यो एउटा प्रश्नको चाहिँ उत्तर दिन नपाए मलाई आनन्द हुन्थ्यो, यो कुरै नगरौँ।
वीरेन्द्रसँग त्यस्तो अविस्मरणीय क्षणहरू तपाईँले जिन्दगीमा त्यत्रो ठुलो जिम्मेवारी पाउनुभयो, एक दुईवटा बताइदिनु न हामीलाई।
दुईटा कुरा चाहिँ मलाई भन्नुपर्दा कहिले पनि सङ्कोच लाग्दैन। एउटा नेपाल बनोस् भन्ने चाहना, अर्को नेपालीले सुख पाओस् भन्ने चाहना। यो दुईटा अद्भुतका चाहनाहरू राजा वीरेन्द्रमा थियो। राजा वीरेन्द्रको त टेलिभिजन र सिनेमा उद्योग स्थापना गर्नमा अतुलनीय योगदान छ नि। यो दुईटा क्षेत्रमा त उहाँले जतिको गुण अरू कसैले लगाएकै छैन।
स्मरण गर्दाखेरि बाल्यकाल कसरी बित्यो? बाल्यकालमा अहिले भन्नुभयो म सुरुदेखि नै रङ्गकर्म होइन होइन भने मतलब तपाईँको।
म यसरी बित्यो भने बामे सरै देखाइदिनु हो।
अनि यो नेपाल टेलिभिजन नाम राख्ने चाहिँ हजुरले अथवा हजुरको टिमले कसरी त्यो सोच्नुभयो?
तर एक थरीको मान्छेले चाहिँ त्यो नेपाल टेलिभिजनलाई रोयल नेपाल टेलिभिजनमा नाम किन राखिनस् भनेर झङ्क चाहिँ गरे। यस्तै यस्तै छ, 6 दिन लाग्छ मसँग कुराकानी गर्न। अब बस्ने भए बस्नु अर्को सोमबारसम्म होइन, भात सात मगाउनुहोस्।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
व्यक्ति एक, परिचय अनेक। नेपाली चलचित्रका एक हस्ती, गीत सङ्गीत र सिनेमाका एक प्रतिष्ठित नाम नीर शाह देशसञ्चार चौतारीको आजको श्रृङ्खलाको अतिथि हुनुहुन्छ। स्वागत छ।
Thank you.
Cinema क्षेत्रमै काम गरेको करिब आधा शताब्दीभन्दा बढी भयो, अभिनय गरेकै आधा शताब्दीभन्दा बढी भयो भनौँ। अझ त्यस यता तपाईँले चलचित्र दुनियाँलाई सम्झिन लायकको परिवर्तन के भयो होला भन्ने जस्तो लाग्छ?
सिनेमा नबन्ने देश सिनेमा बनाएर विश्वमा प्रतिष्ठित हुने अवसर प्राप्त गर्ने देशमा रूपान्तरित भयो, होइन? जहाँ एकजना क्यामेराम्यान थिएनन्, जहाँ एकजना एडिटर थिएनन्, जहाँ एकजना लाइट बोय थिएन, जहाँ एकजना प्रोडक्सन डिजाइनर थिएन, सिनेमासँग सम्बन्धित विधाका मान्छे नै थिएनन्। त्यो देश त्यो जनशक्ति निर्यात गर्ने क्षमता राख्ने देशमा रूपान्तरित भयो। प्रत्यक्ष त्यो आफ्नै अगाडि भएको हेर्न पाइयो। त्योभन्दा अभूतपूर्व परिवर्तन अर्को के हुन सक्छ? सो त्यो मानेमा चाहिँ नेपालको चलचित्र क्षेत्रले एउटा गर्वलाग्दो इतिहास बोकेको छ। त्यो गर्वलाग्दो इतिहासको कुनै न कुनै पानाको कुनै न कुनै अक्षरका रूपमा गाँसिने सौभाग्य प्राप्त गरेको मान्छे भएको कारणले गर्दाखेरि त्यही नै एउटा सबैभन्दा ठुलो प्राप्ति, त्यही नै एउटा सबैभन्दा ठुलो सन्तुष्टि हो जस्तो अनुभूत हुन्छ मलाई।
यो 50-60 वर्षको समयावधिलाई पछाडि फर्केर हेर्दाखेरि अझ के हुन सक्थ्यो भन्ने लाग्छ?
क्षेत्र अझ बढी प्राज्ञिक हुन सक्थ्यो, क्षेत्र अझ बढी विस्तारित हुन पनि सक्थ्यो र अझ बढी मौलिक पनि हुन सक्थ्यो। भनेपछि प्राज्ञिक दृष्टिकोणबाट, मौलिक दृष्टिकोणबाट र जुन मात्रामा विस्तारित हुनुपर्ने हो त्यो मात्रामा विस्तारित हुन नसकेको दृष्टिबाट जति पनि असफलताहरू भोग्यौँ होला नि, ती चाहिँ हुन नसकेका कुराहरू भए। त्यो किन हुन सकेन भन्ने कुराको हामी छलफल गर्न सक्छौँ। मानि तर्कसङ्गत विश्लेषण गाँसिएको छ त्योसँग, होइन? त्यो बाहेक अभाइलेबल सर्कमस्टान्सेसमा जे हुन सक्थ्यो त्यो चाहिँ भएर गएको हो। तसर्थ अब फेरि अर्को कुरो के भन्नु होला भने आज 81 साल असारको साउनको चाहिँ कति 3 गते होइन, हामी यो कुरा गरिराखेका छौँ। तपाईँले मलाई यो प्रश्न सोध्नुभयो हगि, 3081 साल श्रावण 4 गते पनि एउटा पत्रकारले एउटा चलचित्रकर्मीलाई यही प्रश्न सोध्छ। भनेपछि त्यो निरन्तर त्यो चाहिँ अगाडि बढेर जाने श्रृङ्खला भयो। किन भन्नु होला भनेदेखि सफलताको यो बिन्दुमा पुगेपछि अब अझ बढी सफल हुने ठाउँ छैन भन्ने ठाउँ त हुँदैन नि। अनि त्यति बेला पनि अब यता म बसेको ठाउँमा बसेर जवाफ दिनेले यस्तै केही विवेचना गर्ला होइन, तर पूर्ण रूपमा सन्तुष्टि त हुँदैन। पूर्ण रूपमा सन्तुष्ट भएको दिन विकासको गोरेटो फेरि कोरिँदैन। तसर्थ के भयो, अलिकति चाहिँ ट्र्याकमा पर्न सक्या भए यतिसम्म चाहिँ हुन्थ्यो कि भन्ने कुरो मात्रै हो। आयातित जनशक्तिका आधारमा हामीले हाम्रो उद्योगलाई प्रारम्भ नगरेर आफ्नै जनशक्ति सिर्जना गरिसकेपछि मात्र यसको स्थापनाको लागि हात हालेको भए अघि मैले औँल्याएका तीनवटा कुराहरू प्राप्तिका रूपमा चाहिँ ग्रहण गर्न सक्ने सम्भावना अझ प्रगाढ हुन्थ्यो। अब त्यसमै केन्द्रित रहेर कुरा गऱ्यो भने त हाम्रो छलफल लामो होला भने अब आउट एन्ड आउट इम्पोर्टेड म्यान पावरको आधारमा प्रारम्भ गरिएको इतिहास भयो नि यो त। So it was wrong.
त्यसको बाछिट्टा धेरै शतकसम्म परिरहेको हो र तिनले सिकाएका कुराहरू तिनै भए जुन तिनले पनि सिकेर आएका थिए। नेपाली गाउँखाने के अरे लोककथाहरूको खोजी भएन, लोककथामा आधारित रहेर सिनेमै बनाएको छैन नि। अब नेपालको साहित्यको क्षेत्र नेपालको चलचित्रको क्षेत्रभन्दा बढी प्राज्ञिक छ, यसमा त दुई मत हुनै सक्दैन होइन। त्यसको प्राज्ञिक मूल्यतालाई पनि हामीले चलचित्रमा भित्राउन त सकेनौँ नि त। यी कुराहरू हुन्। हाम्रै कथाका आधारमा हाम्रै गाउँघरमा भेटिने कथाहरूलाई हाम्रै लेखक र चाहिँ हाम्रै निर्देशकहरूले चाहिँ एउटा संरचनागत रूप दिएर मौलिक सिर्जनाका आधारमा अगाडि बढ्न सकेको भए अब पूर्णतामै चाहिँ सन्तुष्ट हुने ठाउँ आउँथ्यो भनेर त भन्न सकिँदैन। तर निश्चित रूपमा प्राज्ञिक, मौलिक र विस्तारित यो तिनैवटा दृष्टिकोणबाट आजको भन्दा बलियो चलचित्र उद्योग हामीसँग हुन्थ्यो।
हजुरले ध्रुवचन्द्र गौतमको उपन्यास कट्टल सरको चोटपटकमाथि वासुदेव फिल्म बनाउनु भयो। भर्खरै भन्नुभयो प्राज्ञिक हिसाबले चाहिँ साहित्य अझ माथि छ चलचित्रभन्दा। र केसम्म भनियो बजारमा भने वासुदेव चलचित्र मौलिक भए पनि त्यो पनि केही न केही बलिउडबाट प्रभावित छ है भन्नेसम्मका कुराहरू पनि सुन्न पाइयो। केही मेकरहरूले त्यसरी पनि गुनासो गरे। यति हुँदाहुँदै पनि दाइले हिरा सिंह खत्रीबाट परिवर्तन जस्तो नाटकबाट, फिल्मबाट, के अरे टेलिसिरियल सायदबाट अभिनय सुरु गर्नुभएको थियो। र केही समय अगाडि दाइले कतै भन्नुभएको थियो केही अभिनेताहरूलाई चाहिँ उम्दा अभिनय गर्नुभएको छ, धेरै परिवर्तन आएछ भनेर पनि भन्नुभएको थियो। दाइ पछाडि फर्केर हेर्दा र अहिले बनिरहेका चलचित्रहरू हेर्दाखेरि अभिनयको हिसाबले, निर्देशनको हिसाबले चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
पहिलाको भन्दा धेरै परिवर्तन आएको छ र परिवर्तनहरू सकारात्मक छन्। नवीनता भन्ने कुरा नै नयाँ मान्छे नआइकन हुँदै हुँदैन। मान्छे जहिले पनि पुरानै राख्ने, नयाँ कुरा भएन नयाँ कुरा भएन भन्ने एउटा रोग छ नि हाम्रो, त्यही कुरा हो। त्यो अरू ठाउँमा लागु हुने सिनेमा क्षेत्रमा लागु नहुने भन्ने त हुँदैन। जतिसुकै डेप्थमा म पुगेर सिनेमा बनाउँछु भनेर कुनै पनि चलचित्रकर्मीले सोचेको हुन्छ होला नि, त्यो गर्नका लागि जुन मात्रामा चाहिँ उसले स्वतन्त्रता चाहिँ प्राप्त गर्नुपर्छ, त्यो स्वतन्त्रता हुन सकेन भने चाहिँ वासुदेवको जस्तो कथा दोहोरिन्छ। त्यसको अर्थ जति पनि व्यावसायिकीकरण गरियो होला त्यसलाई, अथवा तपाईँले भन्नुभएको कमर्सियलाइज गरिस् भन्नुभयो, त्यो कमर्सियलाइज गरेर त्यसको महत्त्व घटाउने दोष पनि म आफै लिन तयार छु। र जुन मात्रामा त्यसलाई प्राज्ञिक राख्न सकियो त्यति भए पनि गर्न सकियो भनेर कुनै चाहिँ अब श्रेय प्राप्त हुन्छ भने त्यसको श्रेय पनि अब म र मेरा टिमलाई दिँदा केही फरक परेन, त्यसको प्राविधिक टिमलाई। तर यो सिनेमा नाम गरेको कला कहीँ न कहीँ गएर वैश्विक संस्कारसँग पनि जोडिएको हुन्छ नि। Money plays a very vital role. त्यसकारण यसको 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 मलाई सबैभन्दा मनपर्ने डेफिनेसन भनेको के भन्नु होला भने, cinema is an art with highest amount of commercial potentiality. Commercial potentiality त हामीले बुझ्छौँ, त्यसकारण हामी यसलाई कमर्सियलाइज गर्न खोज्छौँ। तर सुरुमै it is an art भनेर पनि त भनेको छ नि। भने जुन मात्रामा त्यो आर्टिस्टिक हुनुपर्ने हो त्यो आर्टिस्टिक भ्यालुलाई पनि छोड्न त मिल्दैन। तपाईँले वासुदेवको सन्दर्भमा भन्नुभएको कुराहरू चाहिँ त्यो कम्प्रोमाइज गर्नु परेको कारणले गर्दाखेरि भएका कुराहरू हुन्। अब त्यो कम्प्रोमाइजको अगेन्स्टमा उभिने आँट चाहिँ त्यति बेला हामीले गर्न सकेनौँ। सायद अहिले भएको भए गर्थ्यौँ कि होइन, तर सिक्ने त त्यसरी नै हो।
अब त्यसपछि पनि कृतिमा आधारित अरू सिनेमा बनाएको छु मैले। त्यो सके जति कम गर्ने प्रयत्न गरेको छु, तर निमित्यान्न चाहिँ कहिले पनि गर्न सकिएन। विशेषतः निर्माण पक्षसँग गरिने एउटा सम्झौता हो त्यो, जुन हुन हुन्न भन्ने पक्षमा चाहिँ मेरो विचार रहन्छ। र तपाईँ जुन कालखण्डको कुरा गरिरहनु भएको छ, मैले त कस्तो कालखण्ड देखाएको छु भन्नु होला भने, एउटा सिनेमा बनाउन भनेर बाहिर कसैलाई भन्न गयो भने नि उयो बौला आयो, बौला आयो, बौला सिनेमा बनाउँछ भन्छ, ए एसोसिएटै गर्न चाहने, त्यस्तो देशको बासिन्दा हो नि म त। त्यसकारण त्यस्तो बेलाबाट भर्खरै पार पाएको बेलामा सिनेमा बनाउनु छ, त्यसमाथि पनि कस्तो सिनेमा भन्दा वासुदेव जस्तो।
हाम्रो निर्माताको नाम पनि अलिकति जोडेर त्यसमा कसरी लगानी गर्न पुग्नुभयो त्यो अलिकति सन्दर्भ जोडिदिनु नि दाइ।
अब त्यो सोफी उपाध्यायजीको निर्माण कम्पनी मनोकामना फिल्म्सले निर्माण गरेको हो। त्यसको एउटा निर्माता म आफै पनि भइहालेँ। पुण्यरत्न तुलाधर भन्ने ज्याठाको एकजना ग्यारेज चलाउने ग्यारेज ओनर हुनुहुन्थ्यो, उहाँको लगानी छ त्यसमा। अनि एकजना पूर्व प्रहरी सेवाबाट त्यति बेला प्रहरी सेवा बाहिर हुनुहुन्थ्यो भुवनचन्द भट्ट भन्ने, त्यति बेला त उहाँ त पछि के भएर रिटायर हुने, एआइजी डिआइजी भएर रिटायर हुनुभयो, तर त्यति बेला एसपी के हुनुहुन्थ्यो, उहाँको पनि लगानी छ। र यति सबैले पैसा हालिसक्दा पनि हामीलाई अलिकति अभाव भएको कारणले गर्दाखेरि केही लगानी विनोद चौधरीजीले पनि गर्नुभएको छ। यो सबै मानिसको लगानी र विनोद चौधरीजीले गर्नुभएको लगानी चाहिँ उति उति हो। भनेपछि त्यो मानेमा विनोद चौधरीजीको 50% लगानी थियो भनेर भनौँ न। अब 50% एउटै मान्छेले लगानी गरेको कारणले गर्दा समूहमा सबभन्दा ठुलो प्रड्युसर त विनोदजी हुनुभयो। त्यस कारणले हामीले विनोदजीको प्रस्तुतिका रूपमा त्यसलाई चाहिँ अगाडि ल्यायौँ।
अहिले नै सिनेमा भर्खरै अलिकति एउटा राम्रो प्रतिष्ठित उद्योगको रूपमा अगाडि बढिरहेको छ। 50-55 वर्ष अगाडि रुकुमको एउटा शाह परिवारको व्यक्ति कसरी सिनेमामा चाहिँ कसरी आकर्षित हुनुभयो, कसरी आउनुभयो यो फिल्डमा?
त्यो मेरो प्यासनको कुरा भयो नि। म पहिला फिल्ममा एकै फिल्ममै पहिला चाहिँ आएको होइन, म त रङ्गमञ्चबाट आएको हुँ। मेरो सानोदेखि नै यो नाटक रचना गर्ने, अभिनय गर्ने, अनि टोलमा नाटक प्रदर्शन गर्ने, यस्तो किसिमको क्रियाकलापमा चाहिँ गहिरो झुकाउ थियो। भने सिनेमा कुनै दिन बन्छ र सिनेमामा खेल्न पाइएला भनेर आएकै होइन नि। म त्यो रुकुमको शाह भावे पनि आउँथ्यो होला, अथवा म टिकापुरको चौधरी भावे पनि आउँथ्यो होला, होइन। एउटा कुरा चाहिँ म भन्नै सक्दिनँ, तपाईँलाई जवाफ दिन सक्दिनँ कि त्यो इन्ट्रेस्ट ममा कसरी चाहिँ रोपियो भन्ने कुराको एन्सर चाहिँ मैले आफैले पनि भेटाउन सकेको छैन। मेरो आमा अलिकति सङ्गीतमा चाहिँ लगाउ थियो, उहाँको हार्मोनियम बजाएर भजन सजन गाउनुहुन्थ्यो र उहाँले मलाई रामायण महाभारत पढ्न दिनुभएको थियो। मैले बहुत सानो छँदै पढेका ग्रन्थहरू हुन् यिनीहरू, त्यसबाट चाहिँ प्रभावित भएँ होला कि भन्ने जस्तो मलाई लाग्छ। त्यहाँ त विभिन्न खालका चरित्रहरू छन् नि, तर त्यसको साथसाथै 5 वर्ष 6 वर्षको उमेरदेखि नै त्यही उमेर समूहका साथीहरूसँग मिलेर केही न केही केही न केही केही न केही गतिविधि त हामी गर्न थालिसकेका थियौँ। अब त्यसले झन् प्रश्रय पायो। जब म विजय मेमोरियल स्कुलमा पढ्न गएँ, त्यहाँका गुरुहरू पछि गएर त प्रख्यात कलाकारै हुनुभयो, रुद्रराज पाण्डे, भीमबर सिंह थापा, हरिदेव पन्त, हाम्रो शङ्करदेवजीको चाहिँ छोरा। त उहाँहरू चाहिँ यो सङ्गीत नाट्य विधामा साह्रै गहिरो रुचि राख्नु हुँदो रहेछ। उहाँहरूले मलाई चाहिँ झन् प्रोत्साहित गर्दै अगाडि बढाउनु भयो। त्यसपछि म कलेज पढ्न गएँ दार्जिलिङ। त्यहाँको झन् कुरा गर्नै परेन, म चाहिँ सिधै गएर चाहिँ त्यहाँको हाम्रो GDNS का साङ्गीतिक गतिविधिसँग मिसिन पुगेँ। यसै पनि प्रख्यात कलाकारहरूको जन्म भएको कालखण्ड हो त्यो, र ती प्रख्यात कलाकारहरूले सङ्गीतको क्षेत्र, नाट्यको क्षेत्रलाई सके जति उर्वर बनाउन खोजिरहेको समय भयो। गोपाल योन्जन, अमर गुरुङ, अगमसिंह गिरी, कर्म योन्जन, शान्ति ठटाल, नृत्यको क्षेत्रमा देवराजजीहरू हुनुभयो। त्यो मैले पाएको सबैभन्दा ठुलो अपर्च्युनिटी भनेको चाहिँ त्यो संस्कारमा, त्यो सङ्गतमा हुर्कने मौका पाएँ। प्यासन चाहिँ मेरो आफ्नै हो होइन। त्यस कारण जुन बेला म त्यसमा लागेँ, मैले म को हुँ भन्ने नै मलाई थाहा थिएन नि। म रुकुमबाट आएको हुँ कि, मेरो थर के हो होइन, त्यसका बारे पूर्ण बोध हुनुभन्दा अगाडि नै यो कर्ममा चाहिँ म लाग्नुपर्छ भन्ने सोचले चाहिँ जरा गाडेको हो ममा। तर एउटा रोचक प्रसङ्ग चाहिँ यसमा चेतन दाईले पछि सुनाउनुहुन्थ्यो होइन। मैले परिवर्तन, त्यो परिवर्तन चाहिँ जनार्दन समजीले लेख्नुभएको चेतना नाम गरेको नाटक हो। त्यो नाटकमा पनि मैले त्यसको लिड रोल खेलेको छु। सिनेमामा चाहिँ मैले त्यो रोल खेल्न पाइनँ। त्यति बेला त मेरो दाजुको बिहे शारदा शाह उहाँ महेन्द्रको छोरीसँग भइ पनि सकेको थियो। त्यस कारण अब उहाँ राजदरबारसँग एक प्रकारले नाता गाँसिएको मान्छे, उसलाई सिनेमामा खेलाउनु हुन्छ कि हुन्न भन्ने एक प्रकारको भ्रम भएछ त्यहाँ हाम्रो निर्देशक हिरा सिंहजीलाई। र उहाँले चाहिँ राजा महेन्द्रलाई लेखेर सोध्नु भएछ, एउटा आछ नीर शाह भन्ने सिनेमा खेल्छु भन्छ, यो त्यहाँ यो फलानु फलानु रहेछ, यसमा के भने यो पछि मलाई चाहिँ चेतन दाईले ठाउँ ठाउँ भन्ने, प्रकाश आमीजीले त अब जताततै भन्नै सक्नुभयो। अनि अब मैले पनि, मलाई थाहा थिएन यो कुरो, पछि मैले चेतन दाईलाई सोधेँ, उहाँले हो भन्नु, किनभने त्यो ड्राफ्ट गरेँ कि चेतन दाईले। अनि त्यो गरेर उहाँ महेन्द्रको चाहिँ स्वीकृति लिएर अब उसलाई आफूलाई इच्छा लागेको कुरोमा रोक्ने भन्ने कुरो हुँदैन, गर्न दिनुपर्छ भन्ने अब के कुरो भयो होला। अब मलाई त कसैले पनि त्यो कुरा एक्सप्लेन गरेर बताएन, तर म त्यसमा छान्ने सानो एक्स्ट्रा रोल खेलेको थिएँ मैले। यो चाहिँ रोचक प्रसङ्ग हुन गयो मेरो लागि जब उहाँहरूले यो कथा मलाई सुनाउनु भयो। तर म चाहिँ निर्देशक भए त्यसो गर्दैन थिएँ।
यहाँले अघि सुरुमा भन्नुभयो कि नेपाली फिल्ममा चाहिँ प्राज्ञिकता अलिकति बढी हुन सक्थ्यो कि यो बिचमा, तर संयोगवश नेपाली साहित्यलाई सिनेमामा कन्भर्ट गर्ने एउटा प्रमुख वासुदेव जस्तो ध्रुवचन्द्र गौतमको कटेल सरको चोटपटक वासुदेवमा कन्भर्ट भयो र त्यस पछाडि बसन्ती, सेतो बाघ, अब यहाँले अघि चेतना नै पनि जनार्दन सम्झीले लेख्नुभएको छ, त्योभन्दा अगाडि यहाँले खेल्नुभएको प्रेमपिण्ड, तर सबैमा यहाँको एउटा संलग्नता देखियो यो फिल्महरूमा चाहिँ।
थुप्रो छ।
जस्तो बसन्ती, सेतो बाघ, मसान
मसान त युनिभर्सिटीको पाठ्यक्रममै छ नि।
पाठ्यक्रमै छ। यो खास गरी मलाई यो यहाँको निर्देशकीय पक्षमा म जान खोजेको, जस्तो बसन्ती, सेतो बाघ जस्तो सशक्त कृतिहरूको निर्देशन यहाँले गर्नुभयो फिल्ममा, त्यो एउटा फिल्ममा कन्भर्ट गर्नुको च्यालेन्जहरू के के थियो र त्यस समयका केही रोचक किस्साहरू केही छन् कि?
राष्ट्रका उत्कृष्ट साहित्यहरू भिजुअल डकुमेन्टका रूपमा चाहिँ डकुमेन्टेड भएर रहनुपर्छ, ताकि त्यो अझ बढी मासमा फैलिन सकोस्। त्यसको लागि जुन जुन साहित्यिक कृतिहरूले मलाई विशेष गरेर सिनेमेटिक पोइन्ट अफ भ्यूबाट छोएको छ नि, त्यस्तो कृतिहरूमाथि मैले सिनेमा बनाउने प्रयत्न गरेको हुँ। अझ अझ प्रयत्न गरेको अझ अझ थुप्रै छ। जति जति बने र सार्वजनिक भए, तपाईँहरूले हेर्नुभयो, हामी सबैले हेऱ्यौँ, तिनको मात्रै चर्चा हुने भयो नि। गर्न कोसिस गरेर रियलाइज नभएका प्रोजेक्टहरू पनि त हुन्छन् नि, त्यस्तो अरू अरू कृतिहरू पनि छन्। तर फर्स्ट प्रायोरिटीको रूपमा मैले चाहिँ त्यसलाई राखेँ। तपाईँले प्रसङ्ग उठाइ नै हाल्नुभयो, मैले पनि त्यसलाई केही हदसम्म डिस्कसनमा ल्याएको थिएँ। सुरुको बेलाको कुरो, नेपालका सिनेमाका पटकथाहरू नि बम्बईका चाहिँ पटकथाकारहरूले लेख्थे कि। यहाँनिर एउटा कुरा बुझ्न जरुरी के छ भन्नु होला भने सिनेमा पनि साहित्य नै हो, तर सिनेमाको कथा जुन बेलासम्म कथाको रूपमा रहन्छ नि त्यति बेलासम्म त त्यो कथा नै हो। त्यसले संवादको रूप ग्रहण, संवाद समेतको रूप ग्रहण गरिसकेपछि त्यो नाटक हो। चलचित्रले चलचित्रात्मक दृष्टिकोणबाट साहित्यको रूप ग्रहण गर्ने भनेको चाहिँ पटकथामा रूपान्तरित भइसकेपछि हो। पटकथा चाहिँ सिनेमाको साहित्यिक रूप हो। त्यही पटकथा बनाउनु छ नेपाली सिनेमा, लेखाइन्छ बम्बईको पटकथाकारलाई। अब त्यो नेपाली सिनेमा भयो त। र त्यो प्रचलन त कैयौँसम्म पछिसम्म पनि चाहिँ चलेर आयो नि। तपाईँलाई म नामै भन्न सक्ने अवस्थामा छु। उसको दराजभरि सिनेमाका स्क्रिप्टहरू हुन्थे, त्यसपछि गएर यहाँका निर्माताले त्यो छान्ने हो, कौन करें कौन करें भनेर उसले भन्दो होइन, यसको कर दिजिए भनेर भनेपछि अनि त्यसलाई नेपालीमा ल्याएर उल्टा त्यसरी प्रारम्भ भएको इतिहास को चाहिँ जुन मात्रामा तपाईँले प्राज्ञिक चाहिँ पक्ष खोजिरहनु भएको छ त्यसमा त्यो प्राप्त हुन्छ। साई नेपाल चलचित्र संस्थान भन्ने संस्था गठन भयो। राजा वीरेन्द्रको त टेलिभिजन र सिनेमा उद्योग स्थापना गर्नमा अतुलनीय योगदान छ नि। यो दुईटा क्षेत्रमा त उहाँले जतिको गुण अरू कसैले लगाएकै छैन। नेपाल टेलिभिजन पनि उहाँको उपहार हो राष्ट्रलाई, साई नेपाल चलचित्र संस्थान पनि उहाँको उपहार हो राष्ट्रलाई। यो दुइटैको कारणले गर्दाखेरि यो क्षेत्र हुर्किएको हो। भनेपछि यो क्षेत्रलाई हुर्काउने मुख्य मान्छे त उहाँ नै हो नि। टेलिभिजनको कथा धेरै पछिको भयो, सुरुमा त साई नेपाल चलचित्र संस्थान गठन भयो। तपाईँले जे जति कुरा गरे पनि नेपालमा चलचित्र उद्योगको स्थापना नेपाल सरकारले नै गरे हो। कसैले चाहिँ सिनेमा नबनाउने बेलामा उसले पैसा हालेर सिनेमा बनाएको हो। त त्यसको सञ्चालक समितिलाई हेर्नुहोस्, बालकृष्णसम्म, माधव प्रसाद घिमिरे, इभन यादव खरेलजी, श्रीधर खनाल, 101 प्राज्ञिक व्यक्तित्व भएन। तर त्यसको पहिलो फिल्म मुकुन्द इन्दिरा बने भए के हुन्थ्यो? पहिलो फिल्म त मनको बाँध बन्यो नि। किन बन्यो भन्ने कुराको कथा बन्नुको पछाडि पनि एउटा कथा हुन्छ नि, त्यो आजको मान्छेलाई थाहा छैन होला, हामीलाई त थाहा छ। अब बन्नु पर्थ्यो, राष्ट्रकविको कृतिमा बनाए भए पनि हुन्थ्यो, गौरीमा बनाए भए हुन्न थियो। त्योभन्दा ठुलो कुरा त अन्धवेग, अब मुकुन्द इन्दिरा, अब मुटुको व्यथा, यी प्रेमपिण्ड कुनै दिन सिनेमा बनायो भनेदेखि त्यसका लागि उपयुक्त हुने सामग्री हामीले तयार गरेर राखिदिएका छौँ है भनेर समझी जस्तो स्रष्टाले त तयार पारेर राखिदिनु नै भएको थियो नि। पहिलो सिनेमा त अर्कै बन्यो, त्यो पनि नेपालीले लेखेको भए हुन्थ्यो नि। त्यसको पटकथा पनि त बम्बईकै मान्छे आएर लेख्नुभयो। भनेपछि त्यसरी प्रारम्भ भएको इतिहासलाई सही रूपमा प्रारम्भ भएको इतिहास भनेर भन्न सकिन्छ र? सकिँदैन नि। मैले भन्न खोजेको त्यो इतिहास नराम्रो हुन्थ्यो नि, केही पनि बिग्रेन। तर इभोल्युसनरी प्रोसेसमा आफ्नै खुट्टामा अगाडि बढ्न त त्यसलाई मद्दत गर्यो नि। हामीले चाहिँ बागमती एक्साई क्रिकेट क्लब भनेर भन्ने, खेलाडी जति जम्मै मुजफ्फरपुरबाट ल्याएर राख्या भए यहाँ जन्मन्थ्यो पारस खड्का? मेरो प्रश्न त्यहाँ गएर तेर्सिएको हो। त सुरुका दिनमा हामीले हाम्रै चाहिँ प्रतिष्ठित ग्रन्थहरूलाई लिएर हाम्रो सिनेमाको यात्रा सुरु गर्नु पर्थ्यो, नेपाली निर्देशकलाई लिएर। अब जसले गर्न सकेन त सकेन, गर्न सक्ने स्थिति आफू अनुकूल हुँदा आफूले त त्यो गर्नु पर्यो नि। त्यसकारण म र मेरो जस्तो स्कुल अफ थटबाट आउनुभएको साथीहरूको एउटा समूहले चाहिँ यतातिर पनि किन चाहिँ पाइला नचाल्ने भनेर कोसिस गरेको हो। त्यो कोसिस जारी रहन्छ, सके अझ फ्युचरमा पनि गर्ने हो।
चलचित्र संस्थान, साई नेपाल चलचित्र संस्थानको बारेमा कुरा गर्नु, राजा महेन्द्रको एक्चुली भिजन के थियो यो चलचित्र संस्थान बनाउँदाखेरि? र यहाँको त लामो एसोसिएसन रह्यो त्यो संस्थासँग, सायद केही डिफ्रेन्सेसहरू पनि भयो होला त्यो बेलाको एक्जिक्युटिभ लिडरसिपसँग, त्यो इनसाइड स्टोरीहरू के भन्नु?
अब राजा महेन्द्रको त भिजन असाध्यै सुस्पष्ट छ। गभर्मेन्ट मेकानिजम, प्रसार मन्त्रालय जसलाई भनिन्थ्यो, त्यसमा एउटा सानो फिल्म डिभिजन इकाइ थियो। त्यही इकाइको सिनेमाहरू खेलेर आएको त हो नि हामी। परिवर्तन त्यसैले बनाएको हो, हिजो आजभोलि त्यसले बनाएको, आमा त्यसैले बनाएको हो। ती निश्चित रूपमा गभर्मेन्ट चाहिँ प्रोपगन्डाका लागि बनाइएका सिनेमाहरू थिए। जब राजा महेन्द्रले पञ्चायत सिस्टम लागू गर्ने एउटा इतिहासको प्रारम्भ गरे नि देशमा, त्यसपछि त्यस इजमसँग जोडिएका विकासका एजेन्डाहरू व्यापक मात्रामा जनतामा पुगुन् भन्ने उद्देश्य थियो होला। त्यो उद्देश्य प्राप्तिका लागि उनले चाहिँ गभर्मेन्ट मेकानिजमबाट प्रोपोगन्डा ओरिएन्टेड सिनेमाहरू बनाए। तर प्रोपोगन्डा ओरिएन्टेड सिनेमाको आधारमा मात्रै उद्योगै स्थापित त हुन सक्दैन भनेर नरशमशेरजीलाई लगाएर माइतीघर पनि त बनाउन लगाए। त्यसमा जोगेन्द्र झाले पैसा हाल्नु भएको छ। जोगेन्द्र झा भनेको तुलसीगिरीको पार्टनर। सिनेमा त नवीनजीले कालिकास्थानको छिडीबाट पनि बनाउने प्रयत्न गर्नुभएको हो, कहीँ दियो कहीँ बत्ती भन्ने सिनेमा। त्यो छायाङ्कनमै जान सकेन र छायाङ्कन जानु अगाडि नै उहाँ चाहिँ फाइनेन्सियल सिचुएसन असाध्यै डामाडोल भएर गयो होला, उहाँ झुन्डेर आत्महत्या गर्नुभयो उहाँले। नत्र भने प्राइभेट सेक्टरबाट बनेको पहिलो सिनेमा त्यही हुन्थ्यो। तर त्यसरी हुँदैन। अघि सुरुमै भने नि, somewhere money will always play a vital role भने जस्तो लगानी चाहिन्छ र गर्न सक्ने मान्छे चाहिन्छ भनेर नरशमशेरजी र चाहिँ हाम्रो जोगेन झाजीलाई फ्रन्टमा राखिएर अब माइतीघर निर्माण गरियो। भनेपछि निजी क्षेत्रबाट चलचित्रलाई उद्योगको रूपमा स्थापित गरेर लग्ने, गभर्मेन्टको चाहिँ मेकानिजमलाई गभर्मेन्टकै प्रोपगन्डा गर्ने उद्देश्यमा परिचालित गर्ने उद्देश्य थियो होला राजा महेन्द्रको भने जस्तो मलाई लाग्छ। त्यसको त्यो पहिलो उद्देश्यलाई चाहिँ थाँती राखेर पहिला उद्योगकै रूपमा यो चाहिँ स्थापित भइ नै हालोस् भन्ने उद्देश्यले वीरेन्द्रले चाहिँ यो साई नेपाल चलचित्र संस्थान गठन गरेको हुनुपर्छ। जुन बेला उहाँले विकासको लागि सञ्चार भन्ने नारालाई अगाडि सार्नुभयो, जति बेला सञ्चारको क्षेत्र झन् बढी सशक्त हुँदै गयो त्यति बेला चलचित्रको क्षेत्रलाई सशक्त बनाउनको लागि चलचित्र संस्थानको स्थापना भएको होला भन्ने जस्तो मलाई लाग्छ। र आखिर हो पनि, पहिलो सिनेमा बनाउने क्यामेरा त्यही संस्थानले किन्यो, पहिलो एडिटिङ गर्ने एडिटिङ मसिन त्यही संस्थानले किन्यो, सिनेमा प्रोसेस प्रिन्ट गर्ने पहिलो ल्याब त्यही संस्थानले बनायो।
सिनेमाको गीत रेकर्डिङ गर्ने स्टुडियो पहिला त्यही संस्थाले बनायो। लाइट इक्विपमेन्ट्सदेखि लिएर साउन्डका सम्पूर्ण इक्विपमेन्ट्सहरूको प्रबन्ध त्यही संस्थानले नै जुटायो र आफ्नो गतिविधिले मात्रै भ्याउन सक्ने परिस्थिति नभएपछि निजी क्षेत्रसँग पनि मिलेर सिनेमा पनि पहिलोचोटि त्यही संस्थानले बनायो। त्यो संस्थान भनेको त नेपाली चलचित्र उद्योगको जननी हो। अब हामीले हाम्रै आमालाई मारिदियौँ, बेच्यौँ, हामीले निजीकरण गऱ्यौँ। त्यो कथातिर लाग्नु बेकारको कुरो होइन, तर दूरगामी महत्त्वको चाहिँ भूमिका निर्वाह गर्यो नि चलचित्र संस्थानले। त्यो संस्थानको जन्म चाहिँ वीरेन्द्र राजाले दिएका हुन् र त्यसले अब सिन्दुर, जीवनरेखा, बदलिँदो आकाश, कुमारी, पहिलो रङ्गीन चलचित्र, ती आज चाहिँ ऐतिहासिक चाहिँ अब कोसे ढुङ्गाका रूपमा हाम्रो इतिहासमा अङ्कित छैन। नेपाली राजाहरूको कुनै न कुनै रूपबाट नेपाली चलचित्र उद्योगसँग प्रत्यक्ष वा परोक्ष रूपबाट सम्बन्ध छ। हरिश्चन्द्र पनि परोक्ष रूपबाट राजा त्रिभुवनको संलग्नतामा बनेको होला भन्ने मेरो अध्ययनले देखाउँछ।
त्यो बेलामा सिनेमाको एउटा भिजन उहाँसँग थियो, उहाँले कुनै
उहाँले कुन उद्देश्यले त्यो गर्न खोज्नुभयो त्यो चाहिँ त अब अध्ययनको विषय हुनसक्छ होइन। तर भर्खरै ओपन अप भएको अवस्था 7 साल, अब चाहिँ कलकत्ता जानको लागि मोहन शमशेरलाई सोधिराख्नु त परेन नि। मोहन शमशेरलाई नसोधिकन पनि कलकत्ता जान सक्ने अवस्था आइसकेपछि उहाँको प्रिय ठाउँ कलकत्ता, उहाँको दिनरातको सङ्गत महावीर शमशेर, प्रहलाद शमशेर होइन। अब महावीर शमशेर, सुवर्ण शमशेर भनेको उहाँहरूको राजनैतिक पृष्ठभूमि आफ्नो ठाउँमा छँदैछ। वेस्ट बेङ्गालको प्रख्यात चलचित्र व्यवसायी पनि त हो नि। लाइट हाउस, न्यू एम्पायर र टाइगर भन्ने सिनेमा हलको मालिक महावीर शमशेर। अब डिबी परियार संस्कृतिकर्मी, स्टेज एक्टर हो नि। उहाँ चाहिँ नाट्य क्षेत्रबाट जानुभएको, केही गरौँ भन्ने प्रयत्नमा रहेको, त्यहाँ कलकत्तामा राम्रै आफ्नो क्षेत्रको मान्छेसँग पहुँच पनि भएको, वा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति सदस्य धनसिंह परियार भन्ने चाहिँ महामन्त्री हुनुभयो पछि। डिबी परियार चाहिँ संस्थापक सदस्य, पहिलो जुन चाहिँ भन्यो त्यसको संस्थापक सदस्य हो। भनेपछि महावीर शमशेरजीहरूसँग उहाँको सरसङ्गत हुनु स्वाभाविकै भयो। अब त्यसै जसरी चाहिँ यहाँ चाहिँ जोगेन झा नरशमशेरजीहरूको प्रवेश भयो नि माइतीघरमा, त्यसरी नै त्यो के तलकीवाला के भन्ने प्रड्युसरको प्रवेश भएको छ हरिश्चन्द्रमा। भनेपछि कहीँ न कहीँ केही न केही कनेक्सन होला। तर जुन दिनसम्म त्यसको आधिकारिक दस्तावेज भेटिन्न त्यति बेलासम्म आधिकारिक रूपले भन्ने कुरा पनि भएन। तर somehow somewhere I clearly see some link के चाहिँ between Tribhuvan and Harishchandra. The name of the film was Harishchandra.
अलिकति अगाडिको एउटा क्वेसन मलाई यो सिम्पल, जस्तो यहाँ रङ्गमञ्चबाट कसरी आउनुभयो थाहा छैन, तर फिल्ममा आइसकेपछि त्यो बेलाको धेरैजसो मान्छेहरू जसलाई म फिल्ममा जाउँ भन्ने हुन्छ, बम्बई भाग्ने, बम्बई जाने, बम्बईमा त्यहाँको फिल्मी जगतमा प्रवेश गर्ने इन्ट्रेस्ट देखिन्छ अथवा सुनिन्छ त्यसको बारेमा। यहाँलाई कहिले त्यस्तो लाग्यो, यहाँले केही एटेम्प्टहरू गर्नुभयो त्यस्तो?
मलाई चाहिँ भएन युवराजी, म त बम्बईको फिल्म इन्डस्ट्री बनाउँछु भनेर जन्मिया मान्छे होइन, नेपालको फिल्म इन्डस्ट्री बनाउँछु भनेर जन्मिया मान्छे भएर सकिन्छ भने यहीँ गर्ने, सकिँदैन भने सकिएन भनेर बस्ने भनेर म यहीँ बसेँ। पढ्न जाने चाहिँ प्रयत्न गरेँ मैले पुनामा, तर दुवै वर्ष गभर्मेन्ट स्कलरसिप दियो। मैले त अब म त गभर्मेन्ट सर्भिसमा थिइनँ, मैले त अब प्राइभेट सेक्टरबाट ट्राई गर्ने हो, फिल्म इन्स्टिच्युट अफ पुनामा। एकचोटि लक्ष्मीनाथ भट्टराईजी जानुभयो पढ्न, एकचोटि लक्ष्मीनाथ शर्माजी जानुभयो, अनि दुईचोटि नै रिजेक्टेड भइसकेपछि अब तेस्रोचोटि मैले कोसिस गरिनँ। तर त्यसको 35 वर्षपछि त्यही इन्स्टिच्युटमा पढाउन चाहिँ गएँ।
त्यो बेलामा यहाँले कोसिस गर्दाखेरि मन्त्रालयबाट अथवा सचिवबाट रोकिएको भन्ने केही थियो त्यस्तो?
एउटा सिट दिने, उनीहरूले यसपल्ट यो सिटलाई प्राइभेट सेक्टरमा पठाउने भनेर त्यो त अब इन्डियन एम्बेसीको पनि केही रोल हुँदो, अब कोलम्बो प्लान अन्तर्गत हुन्थ्यो त्यो स्कलरसिप प्रोभाइड गर्ने शिक्षा मन्त्रालय मार्फत भयो, उसको पनि केही रोल हुँदो हो।
हजुर।
भनेपछि गभर्मेन्ट प्रायोरिटीमा संस्थान पनि भर्खर खोलेको, के अरे खुलेको, अब संस्थानको म्यान पावरलाई ट्रेन गर्ने पनि त्यो राम्रै हो। माने अब मलाई नदिएर फेरि अर्को कोही कसैलाई भावे चित्त दुख्ने कुरो हुन्थ्यो। तर खालि एकजनाले चाहिँ चलचित्र उद्योगै छोडिदिनु भयो। एकजना त आजसम्म हुनुहुन्छ एउटा राम्रो निर्देशकका रूपमा, पटकथाकारका रूपमा, अब इतिहासवेत्ताका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। त्यो त प्लस पोइन्टै भयो नि इन्डस्ट्रीलाई। त गभर्मेन्टसँगै राख्न खोज्यो उनीहरूले त्यो सिट। पछि त्यो सिट नेपाल टेलिभिजनलाई आउन थाल्यो। मैले नेपाल टेलिभिजनबाट थुप्रै मान्छे पढाएको छु नि पढ्नलाई पुनामा। र त्योभन्दा अगाडि प्रसार मन्त्रालय हुँदैखेरि आइसक्यो हो नि त। जस्तो पहिलो पढ्न जाने मान्छे प्रेम बस्नेतजी हुनुभयो, उहाँ अझै हुनुहुन्छ, 93 94 वर्षको हुनुहुन्छ, कुमारीको निर्देशक, नेपालको पहिलो रङ्गिन सिनेमाको निर्देशक। पुनाबाट ग्रेजुएट गरेर स्क्रिन प्ले राइटिङ र डाइरेक्सनमा ग्रेजुएट गरेर आउने पहिलो व्यक्ति उहाँ नै हो। अनि वैकुण्ठ मास्के र तीर्थलाल श्रेष्ठ क्यामेरामा र यो एडिटिङमा। अनि त्यसपछि अब श्याम मोहनजीहरू, अब त थुप्रो 30-35 जना हुनुहुन्छ। अनि सोभियत दूतावासले रसियामा दिन थाल्यो, त्यसमा हाम्रो चैत्या देवीजीहरू पढ्न जानुभयो। सिनेमा विषय पढ्ने पहिलो महिला हो चैत्या देवी, पहिलो महिला। सिनेमा खेल्न जान्छु भन्दाखेरि त घरमा एउटा प्रतिकूल परिस्थिति चाहिँ भोग्नुपर्ने बेलामा करियरै सिनेमामा बनाउँछु पढ्छु भनेर जाने कत्रो ठुलो चाहिँ आँट गरेको होला। अनि सिनेमा विधामा पोस्ट ग्रेजुएसन गर्ने पनि पहिलो व्यक्ति हो। अनि हाम्रो दीपक रायमाझी, जावेद शाह, अशोक रत्न तुलाधर, यिनीहरू मस्को युनिभर्सिटीबाट पढेर आएका हुन्। यो स्कलरसिपको कुरो, यो प्रख्यात सिनेकर्मी हुनुहुन्छ विनोद प्रधान, जसले भारतका चाहिँ थुप्रै प्रख्यात सिनेमाहरू छायाङ्कन गर्नुभएको छ। उहाँ कालिम्पोङको प्रधान स्टुडियोमा जन्मनु भएको मान्छे हो। उहाँको पिताजीको प्रधान स्टुडियो भन्ने थियो। हामी सँगै पनि पढ्थ्यौँ, तर उहाँ कालिम्पोङको मान्छे हो, भारतीय नेपाली भनौँ न। उहाँ चाहिँ फिल्म इन्स्टिच्युट पुनाबाट सिनेमाटोग्राफीमा चाहिँ उहाँले ग्रेजुएट गर्नुभएको छ। असाध्यै महँगो क्यामेराम्यानको रूपमा उहाँले आफ्नो चिनारी स्थापित गर्नुभएको छ। र यो सिनेमा डाइजेस्टको अनुसार चाहिँ one of the 20 best cameraman in the world को रूपमा विनोद प्रधानजीलाई हेरिन्छ। उहाँ मेरो असाध्यै मिल्ने साथी पनि हो। उहाँले धेरै आग्रह गर्नुभएको थियो मलाई बम्बईमा बस्नको लागि।
अनि विदु चोपडा भन्ने एउटा नाम गरेको डाइरेक्टर हुनुहुन्छ क्या अरे, विदु विनोद चोपडाजीको चाहिँ प्रडक्सन कम्पनीमा चाहिँ उहाँको असिस्टेन्ट भएर गर यही काम भनेर धेरै आग्रह गर्नुभएको उहाँले मलाई। तर त्यो मैले मानिनँ, किनभने मेरो लागि थुप्रै काम बाँकी थियो नेपालमै। भनेपछि एक रात तिमी चाहिँ बस, म चाहिँ नेपाल हिँड्छु भनेर छुट्याउँ। बम्बईको सट्टा बाहिरै गएर चाहिँ बसिहाल्थेँ नि, गएको पनि हो, एकचोटि चाहिँ गएको हो, तर बम्बई होइन। वासुदेव बनाइसकेपछि नेपाल चाहिँ यो नफर्कने कहिले पनि। यहाँ मेरो यो वासुदेव बनाइसकेपछि यसलाई रिलिज गर्न मलाई यति गाह्रो हो, त्यति रिलिज गर्नलाई गाह्रो हुनुपर्ने केही कारणै थिएन, त्यसमा केही आपत्तिजनक कुरो केही पनि थिएन कि। तर अनेक किसिमका चाहिँ बखडा झिकेर सकेसम्म त्यो सिनेमालाई चाहिँ पब्लिकली स्क्रिनै नहोस् भन्ने एक प्रकारको ऊ चल्यो कि भन्ने जस्तो मलाई लाग्यो कि। अनि जति दुःख झेलियो नि भनेपछि मलाई लाग्यो कि यो it's not my cup of tea. जुन स्वतन्त्रताका साथ म चलचित्र कर्ममा लाग्न चाहन्छु त्यो स्वतन्त्रता सायद म नेपालमा प्राप्त गर्न सक्दिनँ कि भन्ने लागेर म बेलायततिर गएको हुँ। त्यो सिनेमाको रिलिजसम्म पनि म पर्किनँ। त्यसको प्रिमियर भएपछि प्रिमियर भएको दशौँ दिनमा म चाहिँ सकेसम्म चाहिँ नफर्कने विचारले युरोपमा सङ्घर्ष गर्छु भनेर गएको र बेलायतमा गएर मैले film and television production management कोर्समा आफूलाई भर्ना गरेर म चाहिँ त्यो पढेर अनि त्यतै चाहिँ कतै काम गर्नु पर्ला भन्ने सोचाइ थियो मेरो। तर त्यहाँबाट मलाई नेपाल टेलिभिजन प्रोजेक्टको प्रोजेक्ट चिफ हुनको लागि फर्काएर ल्यायो नि। अनि त्यसको अगेन्स्टमा टेलिभिजन हुँदाखेरि चलचित्र क्षेत्रलाई हुने फाइदालाई तुलना गरेर मैले हेरेँ कि भनेपछि भयङ्कर करेक्ट डिसिजन गरियो। फर्केर आयो, स्वदेशमा दसौँ हजार प्राविधिक भए, 15,000 कलाकार भए र माहौलै कहाँबाट कहाँ पुर्याउनमा साई नेपाल चलचित्र संस्थानले प्रारम्भ गरेको इतिहासलाई चलचित्रको क्षेत्रलाई माथि पुर्याउनको लागि नेपाल टेलिभिजनको अत्यन्त चाहिँ ठुलो योगदान छ।
त्यो पनि राजा वीरेन्द्रकै ब्रेन छ
त्यो पनि राजा वीरेन्द्रकै ब्रेन चाइल्ड हो।
अनि यहाँलाई एप्रोच गर्नु पनि।
मैले थेसिस लेखेको थिएँ नि त, सिनेमा उद्योगको विकासको मैले थेसिस लेखेको थिएँ। वासुदेव मनाउने ताका नै हो, चक्रबहादुर कार्कीजी, तपाईँको चाहिँ चन्द्रशेखर कार्की फेमस
जी हजुर, उहाँको बुवा
स्टिल फोटोग्राफर, उहाँको पिताजी, उहाँ रसियाबाट पोस्ट ग्रेजुएट सिनेमेटोग्राफीमा, उहाँ हो एउटा मुख्य मान्छे त्यो लेख्नेमा।
उहाँ पनि रसियामा नै गरेको हो।
म अनि हाम्रो चाहिँ जय नेपाल चित्रघरको गन्धर्व शमशेर जबरा भन्ने हुनुहुन्थ्यो। प्रदर्शक वितरकको तर्फबाट पनि त्यो भ्युज आउनुपर्छ भनेर उहाँलाई रिसोर्स पर्सनको रूपमा हामीले उहाँलाई पनि राखेका थियौँ र ठुलो थेसिस लेखेका थियौँ। त्यसमा दुईवटा च्याप्टर चाहिँ टेलिभिजनको थियो। त्यही दुईवटा च्याप्टरकै आधारमा टेलिभिजन सञ्चालन गर्ने जिम्मा मलाई दिनुपर्छ भन्ने चाहिँ राजा वीरेन्द्रलाई लागेको हुनुपर्छ होइन कि अब हो नै रहेछ। पछि मैले सोधिहालेँ नि।
नेपाल टेलिभिजनको स्थापना क्रममा जुन हजुरको भूमिका रह्यो त्यो क्षणलाई अहिले यहाँले कसरी सम्झिनुहुन्छ, थोरै भनिदिनुहोस् न हामीलाई।
अब त्यो क्षण मैले चाहेर पनि बिर्सन सक्ने क्षण पनि भएन होइन।
र सम्झँदा एक प्रकारको चाहिँ ऊर्जा अझै पनि प्राप्त हुन्छ। त्यो क्षणलाई सम्झना नि त्यस्तै काम फेरि पनि गर्न सकिन्छ भन्ने ऊर्जा प्राप्त हुन्छ। जुन क्षणलाई सम्झँदा मात्रै त्यति ऊर्जा प्राप्त हुन्छ, त्यो क्षणलाई साक्षात्कारै गर्दा कति ऊर्जा थियो होला, होइन? त्यसकारण त्यसलाई बिर्सने भन्ने त प्रश्नै आएन। त्यो मेरो जीवनमा मैले आत्मसात गरेको सबैभन्दा ठुलो चुनौती थियो र सबैभन्दा ठुलो चाहिँ सजिलो चुनौती पनि थियो। त्यो किन भन्नु होला भनेदेखि त्यो सफल हुँदा मेरो राष्ट्रले टेलिभिजन पाउँथ्यो, त्यो असफल हुँदा एउटा व्यक्ति नीर शाह भन्ने असफल हुन्थ्यो, के फरक पर्यो? राष्ट्र चाहिँ लाभान्वित हुन्छ भने हजारचोटि असफल हुन तयार छु भनेर अगाडि बढ्न सक्ने मान्छे चाहियो नि। त्यसरी अगाडि बढ्न खोज्ने युवाहरू, एउटा युवा म पनि थिएँ। मसँग ती 32 जना मान्छे जसले नेपाल टेलिभिजन बनाउनका लागि अहोरात्र काम गरे, त्यो 32 जना मान्छेलाई नेपाल बनाउने जिम्मा दिनुहोस्, नेपाल कहाँ पुग्छ हेर्नुहोस्। एकजनाको मृत्यु भयो, किरण प्रभा तुलाधर। एकजनाको ट्रेनिङ फेजमा मृत्यु भएको थियो, रजौरिया भन्ने। ती हुन् सपुत देशको, खाना नखाएर, पानी नपिएर, तलब नलिएर, भोलि गएर मेरो करियर के हुन्छ भन्ने कुराको 1% वास्ता नराखेर दिन रात एउटा चाहिँ उद्देश्य प्राप्तिको लागि पसिना चुहाउन सक्ने मान्छे भनेको ती 32 जना भन्दा ठुलो नेपालको सुपुत्र नै मैले देखेको छैन।
नेपाल टेलिभिजनको अहिलेको
यसरी सम्झिन्छु म नेपाल टेलिभिजनलाई।
नेपाल टेलिभिजनको अहिलेको जुन अवस्था छ नि, त्यसप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
यो एउटा प्रश्नको चाहिँ उत्तर दिन नपाए मलाई आनन्द हुन्थ्यो, यो कुरै नगर्नु। यो कुरा गर्नु भनेको नि अरू चाहिँ अब सृजनशील कुरा गरेर समय व्यतीत गर्दा हामीलाई फाइदा हुन्छ, यसमा कुरा गरेर त व्यर्थ हुन्छ। Let's not talk about it.
सही तपाईँले एउटा प्रसङ्ग भन्नुभयो, नेपालमा चलचित्र र टेलिभिजनको स्थापनामा चाहिँ राजा वीरेन्द्रको अद्वितीय भूमिका छ भनेर भन्नुभयो र त्यो दुवै क्षेत्रको पाइनियर चाहिँ तपाईँ आफै हाम्रो अगाडि हुनुहुन्छ।
अब टेलिभिजनको त हुँ, अब फिल्मको चाहिँ त्यो कर्म गर्ने एउटा सक्रिय कर्मी चाहिँ भएँ म।
चलचित्र कर्मी, त्यही त यी दुवै क्षेत्रको चाहिँ एउटा व्यक्तित्व भएर तपाईँले अलिकति राजपरिवारसँग सम्बन्धको पनि कुरा गर्नुभयो। वीरेन्द्रसँग त्यस्तो अविस्मरणीय क्षणहरू तपाईँले जिन्दगीमा त्यत्रो ठुलो जिम्मेवारी पाउनुभयो, एक दुईवटा बताइदिनु न हामीलाई।
वीरेन्द्र राजासँग मैले विश्व घुम्ने अवसर पाएको छु। राजा वीरेन्द्रको एउटा ठुलो सपना भनेको नन लाइन्ड कन्फरेन्स नेपालमा गर्ने। त्यो गर्नको लागि त त्यही अनुरूप ठाउँ पनि चाहियो, त्यही अनुरूप जनशक्ति पनि चाहियो। त्यसको आयोजनासँग जोडिएका हरेक पक्ष मजबुत होस् भन्ने चाहना हुनु स्वाभाविकै भयो नि। सञ्चारसँग जोडिएको पक्ष मात्रै होइन। त्यही गर्नको लागि वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृह चाहिँ खोलिएको हो, जहाँ हाम्रो प्रतिनिधि सभाको छ होइन अहिले त्यहाँ। त्यो नन लाइन मिट कुनै दिन नेपालमा आयोजना गर्नुपर्छ भन्ने उद्देश्यले त्यो प्रोजेक्टलाई अगाडि बढाइएको हो भन्ने जस्तो भन्ने लाग्छ मलाई।
त्यसको रिहर्सल चाहिँ सार्क कन्फरेन्स हो, जसको अनलाइन टिभी प्रड्युसर चाहिँ म हुँ। 8वटा क्यामेरा साइमल्टेनियसली चलेर लाइभ ट्रान्समिसन गरेको पहिलो इभेन्ट हो नि नेपाल टेलिभिजनको। अरू साथीहरू पनि हुनुभयो। त्यो हामी सबैको लागि एक प्रकारको रिहर्सल थियो त्यो। त त्यो क्रममा विशेष गरेर नन लाइन मिट हुने ठाउँमा चाहिँ तिमी त्यहाँको सञ्चार क्षेत्रसँग रिलेटेड गतिविधिहरूलाई चाहिँ निहाल, त्यसको साथसाथै अरू ठाउँबाट पनि जुटाउन पर्ने सहयोग चाहिँ कस्तो हुन्छ त्यसको पनि अब्जर्भ गर है भनेर राजा वीरेन्द्रको स्पेसल चाहिँ एउटा आग्रह हुन्थ्यो हाम्रो टिमलाई। अनि हामी त्यो काम गर्थ्यौँ र त्यो काम गरिसकेपछि हामी उहाँलाई ब्रिफ गर्थ्यौँ। जुन सिरियसनेस उहाँले खोजेको होला त्यो सिरियसनेस हामीमा थियो पनि, र त्यही सिरियसनेसलाई कायम राखेर हामी त्यो आफ्नो प्रतिवेदन तयार पार्थ्यौँ। र त्यो क्रममा नेपालमा नभएका कुराहरूप्रति जुन जिज्ञासा उहाँले प्रकट गर्ने हामीले देखेका छौँ नि, र भएका कुराहरूलाई अझ मजबुत बनाउनेतर्फ जुन जिज्ञासा उहाँबाट प्रकट गर्ने गरिएको थियो नि, त्यो सबलाई चाहिँ अहिले आएर विचार गर्दाखेरि विकासतर्फ उहाँको एकदमै गहिरो चाहना जोडिएको महसुस गर्न सकिन्छ। अन्तर्देशीय भ्रमणमा मेरो त्यति अनुभव छैन उहाँसँग। अन्तर्राष्ट्रिय भ्रमणमा त्यो पनि निश्चित चाहिँ उद्देश्यका लागि एक प्रकारको सहकार्य गर्ने अवसर जुन मलाई प्राप्त भयो, त्यसबाट दुईटा कुरा चाहिँ मलाई भन्नुपर्दा कहिले पनि सङ्कोच लाग्दैन। एउटा नेपाल बनोस् भन्ने चाहना, अर्को नेपालीले सुख पाओस् भन्ने चाहना। यो दुईटा अद्भुतका चाहनाहरू राजा वीरेन्द्रमा थियो। ती कुराहरूलाई सम्झन्छु। अरू साना मसिना तिमीले के खायौ, हुसी खाने भन्ने कुरा त अब के गर्नु र। अब
अलिकति तपाईँको बाल्यकाल स्मरण गर्दाखेरि बाल्यकाल कसरी बित्यो? बाल्यकालमा अघि भन्नुभयो म सुरुदेखि नै रङ्गकर्म होइन होइन भने मतलब तपाईँको जुन नाटकप्रतिको जुन एउटा बालपनदेखि नै तपाईँको जुन एउटा हुटुटी एउटा इच्छा मेरो चाहना थियो भन्नुभयो, त्यो बाहेक अरू स्पोर्ट्समा अथवा अरू कुन विधामा तपाईँलाई अलिकति इच्छा अथवा तपाईँको?
म यसरी बित्यो भने बामे सरै देखाइदिन्छ हौ। म असाध्य दुःखसँग झेलिएर बाँचेको बालक हुँ। मसँग त्यो मेरो दुःख र कष्टलाई नि बताउने शब्द र वाक्यहरू नै पाउँदिनँ म कहिलेकाहीँ। यो मैले धेरैचोटि चर्चा गरिसकेको छु। त्यसकारण सबैभन्दा ठुलो पाठ जो मानिसले जीवनमा प्राप्त गर्नुपर्छ नि, सबभन्दा सानो छँदै मैले त्यो पाठ प्राप्त गरेँ। त्यसपछिका कुनै पनि दुःख त दुःख जस्तै लागेन नि मलाई। त्यो प्रकाश नै पहिले भइसकेपछि त्यसपछि आउने पनि कुनै दुःख हुन्छ र? भनेपछि गरिबीको रेखाको अत्याधिक मात्रामा मुनि रहेर गुजारेको बालक हुँ म। त्यसकारण मैले अघि टेलिभिजनको प्रसङ्गमा उहाँलाई पनि भने, मैले जुन बेलादेखि ममा चैतन्य प्राप्त भयो र जुन बेलादेखि म चेतनशील भएँ होला, जुन बेलाको समय म सम्झन सक्छु, त्यो बेलाको समयलाई अहिले पनि सम्झँदा मैले पहिलो सम्झने कुरो त त्यही नै भयो। तसर्थ right from the time of my birth एक प्रकारको ट्रेनिङ मैले प्राप्त गरेँ।
जीवन बाँच्ने। त्यस कारण म त्यो कहिले पनि भुल्न पनि सक्दिनँ। र सामान्यतया मेरा प्रशस्त साथीहरू थिए, टोलभरि साथीहरू थिए। ज्ञानेश्वरमा जन्मेको हुँ म। त्यो सानो गौचरणमा चाहिँ टोलकै साथीहरूसँग खेलेर हुर्केर अगाडि बढेको हुँ। मानि केही विशेष अरू केही पनि थिएन, तर प्रगाढ मित्रता थियो उनीहरूसँग। आजसम्म पनि छ। जतिजना हुनुहुन्छ उनीहरूसँग मित्रता आजको दिनमा पनि छ र आजका दिनमा पनि हामी ती दिनका कुराहरू गर्छौँ। 5 क्लासदेखि त म पढ्न गइहालेँ, त्यहाँ अरू अरू साथीहरू चाहिँ सँग भेटघाट भयो। मेरो सङ्गीत नाट्यसँगको सहयात्रा प्रारम्भ भइसकेको थियो वास्तव स्कुल जाने बेलादेखि नै। र मेरो एकजना गुरु हुनुहुन्थ्यो, उहाँ मेरो जीवनकै गुरु हो। मेरो जीवनको गुरु आमा चाहिँ मेरो आमा नै भए। मैले उहाँभन्दा ठुलो गुरु प्राप्त गर्न सकेका पनि छैन र उहाँभन्दा माथिको सम्मान म अरू कसैलाई प्रकट पनि गर्नै सक्दिनँ, किनकि त्यो एक प्रकारको र त्यही लेभलको चाहिँ मेरो दुःखको टाइममा मलाई ट्युसन फी नलिकन चाहिँ पढाइदिने एकजना गुरु हुनुहुन्थ्यो, जसलाई आजसम्म म उहाँको फोटोलाई ढोक्छु, प्रहलाद बहादुर भण्डारी। उहाँ चाहिँ प्रख्यात सुरक्षाविद हुनुहुन्छ हुनुहुन्न, केशरबहादुर भण्डारी उहाँको पिताजी। उहाँ चाबेलको मित्र हाई स्कुलको टिचर हुनुहुन्थ्यो। उहाँले सिकाउनु भएको छ मलाई जीवन। मेरो बाल्यकाल मेरो गुरु र मेरो गुरुआमासँग जोडिएको छ। तिनले दिएको अद्वितीय शिक्षासँग जोडिएको छ। तिनले मलाई एउटा इस्पातको चित्त भएको मान्छेमा जुन ढङ्गले रूपान्तरित गर्न सामर्थ्य देखाउनु भयो, त्यो सामर्थ्यबाट प्राप्त एक प्रकारको शक्तिसँग जोडिएको छ। म मेरो बाल्यकालप्रति गर्व गर्छु। यसभन्दा पनि अझ भावुक भएर केही भनौँ, अब बिचबिचमा जोक गर्न मन लाग्छ है मलाई।
त्यस्तो कुनै बालसखा अहिले नाम जोड्न पर्ने हामीले पनि चिनेको तर अप्रत्यक्ष रूपमा तपाईँको साथी भन्ने हामीलाई थाहा नभएको कोही त्यस्तो छुटाउन नमिल्ने नाम केही त्यस्तो छ भने बरु सेयर गरिदिनु न।
कस्तो अचम्मको कुरा हेर्नुहोस् न। अब म कक्षा 4मा 5मा 6मा हुँदा मलाई नाटक खेल्नको लागि एक प्रकारको प्रोत्साहित गर्नुहुने मेरा गुरुहरू, जो फेरि एकजना नेपाली पढाउनुहुन्थ्यो, एकजना म्याथमेटिक्स पढाउनुहुन्थ्यो। उहाँ म्याथमेटिक्स पढाउने गुरुले त कैयौँचोटि मलाई कुट्नु पनि भएको छ, किनभने म म्याथमेटिक्समा विक थिएँ। प्रकारान्तरमा उहाँहरू दुवैजना मेरो सिनेमाको कलाकार भएर काम गर्नुभएको छ, रुद्रराज पाण्डे र भीमबर सिंह थापा। के भीमबर सिंह थापा त म्याथमेटिक्स पढाउनुहुन्थ्यो नि। त्यो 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 एक प्रकारको आफैमा कस्तो कस्तो लाग्ने घटना भयो त्यो। त्यही पनि अब सिनेमा खेलाउँदैन म त सरै भनेर सम्बोधन आज पनि त्यही भन्थेँ, सर तपाईँले गरेको यो अभिनय मिलेन भन्थेँ, होइन त भन्नु पर्यो, सरको सर भएँ नि म त्यहाँ त। अब सिनेमाकै क्षेत्रमा अथवा नाटककै क्षेत्रमा कन्टिन्यू गर्ने साथीहरू चाहिँ त्यस्तो भएन, अरू अरू क्षेत्रको हुनुभयो।
जस्तो हजुरले अघि आफूलाई अभिनयमा प्रेरित गर्ने सरहरूलाई अभिनय गराउँदा अलिकति अप्ठ्यारो भएको अनि सर यहाँको अभिनय यहाँ मिलेन भनेर भनेको प्रसङ्ग गर्दा मलाई चाहिँ के याद आयो भने अहिलेसम्म हजुर त सक्रिय हुनुहुन्छ होइन, अनि हजुरले सिकाएको हजुरले गराएको कसैले अहिले हजुरलाई डाइरेक्सन गर्नुपर्छ होला नि, अनि उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको हजुरले सहजीकरण गरिदिनु परेको इन्सिडेन्ट्सहरू छ कि छैन?
यही कुरा हो क्या, निष्ठा। सबभन्दा पहिला त आफ्नो भूमिका बुझ्नु पर्यो।
अब उहाँले निर्देशन गर्दै हुनुहुन्छ, म उहाँको सेटमा अभिनय गर्न गएँ भने उहाँ मेरो कमान्डर भएन। अब उहाँलाई चाहिँ नमान्ने, उहाँको ठाउँमा प्रकाश थापा भए चाहिँ मान्ने भन्ने त कुरा हुँदैन नि। हो, एउटा गर्न सकिन्छ, म तपाईँको निर्देशनमा सिनेमा खेल्दिनँ भन्न चाहिँ सकिन्छ। खेल्छु भनेर मानिसकेपछि त मैले तिमीलाई कमान्डर माने भने हो नि। त्यहाँ पूर्व त्यहाँ गइसकेपछि जस्तो अब मेरो चाहिँ हदमा जोसुकैको निर्देशनमा काम गर्न जाँदा नि मेरो काम अभिनय गर्ने हो र त्यो अभिनय सकेसम्म निष्ठापूर्वक मैले कसरी गर्ने हो भन्ने मात्रै सोध्छु। कसले निर्देशन गरिरहेछ, त्यो ठुलो मान्छे हो कि सानो मान्छे हो भन्नेतिर मेरो विचार जाए जाएन। भन्दाखेरि उहाँहरूलाई अप्ठ्यारो महसुस हुन्छ होला जस्तो मलाई लागेन। कसैले त्यस्तो अप्ठ्यारो एकदम सिनेमा क्षेत्रमा नै मैले ल्याएको मान्छेको निर्देशनमा पनि मैले काम गरेको छु। ऊ वर्तमानमा जे छ त्यही वर्तमानमै जिन्दगीभर बसिराखोस् भनेर उसलाई त्यहाँ ल्याएकै होइन नि, होइन। यदि ऊ आज निर्देशक भएर मलाई निर्देशन गरिरहेको छ भनेदेखि कस्तो चाहिँ अभूतपूर्व किसिमको चाहिँ निर्णय मैले लिएछु यो मान्छेलाई यो क्षेत्रमा ल्याएर भन्ने कुराले पो गर्व लाग्ने गर्छ मलाई।
यो आम सञ्चार अनि सिनेमामा हजुरको जुन उचाइ छ, प्राय अब कुनै उचाइमा पुग्न राम्रो काम गर्न अहिले पनि हजुरले भन्नुभयो काम निष्ठापूर्वक गर्ने हो भन्नुहुन्छ होइन, तर यो
5, 5.5 उचाइ छ।
हजुरको शरीर पनि भीमकाय छँदैछ, त्योभन्दा भीमकाय छ।
त्यसलाई 7 फिट बनाउनु हलिउडतिर काम लाग्थ्यो, अब त्यो कसरी बनाउने हो, त्यो त आउँदैन।
अनि जस्तो त्यो उचाइले निष्ठापूर्वक काम गर्यो भने सफल हुन सकिन्छ भन्नुहुन्छ, तर त्यो सफलता पाइसकेपछि पनि सरल भइराख्न जसरी अहिले हजुरले हामीसँग कुरा गरिरहनु भएको छ, त्यो गर्न चाहिँ के चाहिँदो रहेछ?
निष्ठा
त्यसमा पनि निष्ठाले नै काम गर्यो।
न चाहिँ न तपाईँ कुनै उचाइबाट चाहिँ अब कुनै न कुनै रूपबाट प्रभावित हुनुभएको हुन्छ, न तपाईँको आफ्नै मेरो जत्रो भुँडीको थिचाइबाट प्रभावित भएको हुनुहुन्छ, कतैबाट पनि प्रभावित हुनुहुन्न जबसम्म निष्ठा भन्ने चाहिँ कुरो तपाईँभित्र दन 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 बलेको हुन्छ। सबै कुरा अब निष्ठापूर्वक म यो काम गर्दिनँ भन्ने सोचेर त तपाईँले त्यो काम गर्ने अधिकारै राख्नुहुन्न, होइन? तपाईँको कामले डिमान्ड गरेको निष्ठाको जुन मात्रा छ त्यो मात्रामा काम गर्न नसक्ने हो भने त्यो कामै तपाईँले गर्नु भएन। हेर्नुहोस्, मान्छेले नि हिजो र भोलिलाई कहिले पनि भेटेको हुँदैन, थाहा छ तपाईँलाई? हिजोलाई पनि तपाईँले आजै भएको कारणले भेट्या हो, भोलिलाई पनि आज नभएसम्म तपाईँले भेट्नुहुन्न। त मानिसको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण समय भने त्यही आजको हो। तपाईँसँग म कुरा गरिरहेको छु अहिले, निष्ठापूर्वक कुरा गरिरहेको छु। मेरो लागि सर्वाधिक महत्त्वपूर्ण काम यही नै हो अहिलेको लागि।
अनि यो नेपाल टेलिभिजन नाम राख्ने चाहिँ हजुरले अथवा हजुरको टिमले कसरी कसरी त्यो सोच्नुभयो अनि त्यो नाम राख्नको लागि?
त्यसको लागि असाध्यै ठुलो होमवर्क भएको छ, होइन? शैलेन्द्र साखारजी हुनुहुन्थ्यो हामीसँग, उहाँको संयोजकत्वमा हामीले एउटा टिम बनाएका थियौँ। त्यो टिमको कामै दिनभरि खालि सजेसन लिएर हिँड्ने थियो। शैलेनजी यहीँ हुनुहुन्छ, कुनै दिन उहाँलाई बोलाएर सोध्नुहोस्, उहाँले गहन सङ्कलन गर्नुभएको छ। नाम यो हुनुपर्छ भनेर सल्लाह नदिएको साहित्य सङ्गीतको क्षेत्रबाट कोही पनि मान्छे बाँकी रह्यो होला जस्तो लाग्दैन मलाई। सबैले एकदमै आउट एन्ड आउट पोजिटिभ एटिच्युडले सल्लाह दिएको हो र त्यो एकदमै धेरै भइसकेपछि यो टेलिभिजनै भयो र नेपालमा खुल्न लाया भएर नेपाल टेलिभिजनै सजिलो। र अर्को अब सजिलै थियो नि, रेडियो नेपाल थियो। रेडियो नेपालको जन्म पनि त रेडियो नेपाल भएर भएको हो, होइन? अब पछि रेडियो प्रसार विकास के समिति भन्ने बनाउनु भयो, त्यो अब कसैले सम्झिन्छ सम्झिन्छ सम्झिन्छ। त्यसको लोगोको लागि प्रतिस्पर्धा भयो। दिपकजीले बनाउनु भएको त्यो लोगो परेवा बुद्धको मन्दिर र स्टुपा र मन्दिर भएको त्यो त 6000 लोगोबाट छानेको हो त्यो। त्यो पनि छान्ने काम हामीले नै गरेका हौँ। तर एक थरीको मान्छेले चाहिँ त्यो नेपाल टेलिभिजनलाई रोयल नेपाल टेलिभिजनमा नाम किन राखिनस् भनेर झङ्क चाहिँ गरे। यस्तो झङ्किलो तत्त्वहरू पनि हुन्थ्यो त्यति बेला। तर उही हामीले आफ्नो आफ्नो डिसिजनमा स्ट्यान्ड लियौँ।
यो कलाकारिता र आम सञ्चारको क्षेत्रमा चाहिँ यति विशिष्ट स्थान प्राप्त गर्दै गर्दाखेरि तपाईँ राजनीतिबाट, यो राजनीतिक चासोबाट त अछुतो हुनुहुन्न नै होइन? विभिन्न राजनीतिक परिवर्तन र व्यवस्थाहरू देख्नुभयो, भोग्नुभयो, काम गर्नुभयो र तपाईँ आफै पनि एउटा राजनीतिक दलमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ। परिवर्तनहरू चाहिँ तपाईँलाई चित्त बुझ्यो वा बुझेन, अनि यो तात्विक भिन्नता चाहिँ के पाउनु भएको छ तपाईँले गणतन्त्रात्मक मुलुकसम्म आइपुग्दाखेरि?
अब तपाईँको यो प्रश्नको उत्तर दिनको लागि पर्याप्त मात्रामा समय हुनु आवश्यक छ। कति समय छ तपाईँसँग, I do not know. कुनै पनि कुरा म स्पष्ट यो हुँ भनेर गर्न, म केही पनि होइन भनेर गर्नुभन्दा गाह्रो हुन्छ, होइन? त्यसकारण हामी हाम्रो आइडेन्टिटीलाई अगाडि राखेर I am this भनिकन आफ्नो यात्रा थालनी गर्न रुचाउँछौँ। दोस्रो कुरो, कुनै पनि इजमकै रूपमा अथवा थ्योरीकै रूपमा जहाँ जसरी लेखिएको होला त्यो नराम्रो हुँदैन। जतातिरबाट पनि सोरिएर आएर त्यसलाई कन्डक्ट गर्ने त्यसका कन्डक्टर्सहरूसँग गएर त्यो कथा जोडिने हो। ठुलो चाहिँ डिस्कसनको पोइन्ट चाहिँ के हुनसक्छ भने नि, यो कप यहाँ यतातिर फर्केर बसिया छ, यो राख्नेले ठिकसँग राखेन, त्यस कारण यसलाई यतातिर फर्काएर यसरी राखौँ भनेर कुरा गर्ने एउटा कुरा भयो। यो कपलाई यहाँ राख्दै नराखौँ, यो कपविहीन टेबल बनाउँ यसलाई भनेर विचार गर्ने अर्को कुरो हो, होइन? त्यो दुइटैले यथेष्ट मात्रामा चाहिँ विचारको जन्म दिन्छ। त्यसमाथि केन्द्रित भएर घनघोर छलफलमा तपाईँ चाहिँ जान सक्नुहुन्छ। त्यो छलफलमा जाने वातावरण चाहिँ प्रजातन्त्रले मात्रै दिन्छ। त्यो त स्टप हुनु नै भएन। गणतन्त्रको कुरा गर्नुभयो, गणतन्त्रमा तपाईँ राजतन्त्र माग्न पाउनुहुन्छ नि, राजतन्त्रमा गणतन्त्र माग्न पाउनुहुन्थ्यो? पाउनुहुन्थ्यो? किन नपाए? त्यस कारण प्रजातन्त्रलाई कायम राखेर यावत अरू कुराहरू परिवर्तनशील छन्, तिनलाई कन्डक्ट गर्ने व्यक्तिहरू समेत। टाइम एन्ड अगेन तपाईँले चान्स पाउनु त हुँदै हुँदैन कि आफ्नो एबिलिटी प्रुभ गर्न सक, गरेर डेलिभरी देऊ। डेलिभरी गर्न सक्दैनौ भनेदेखि डेलिभरी गर्न सक्नेलाई देऊ। मानिसहरू कुन चाहिँ धारमा केन्द्रित रहेर अगाडि बढ्ने, कुन चाहिँ धारमा केन्द्रित रहेर बहसलाई अगाडि बढाउने भन्ने कुरामै कन्फ्युज छन्। तपाईँले सोध्नुभएको प्रश्न त्यहीँनिर गएर इन्टरकनेक्टेड छ। हिजोको दिनमा हामीले हासिल गर्नुपर्ने जति उपलब्धि हासिल गर्न सकेको भए सायद आजको दिन आउँदै आउँदैन थियो कि। तर रहि नै रहनुपर्ने अपरिहार्य कुरो भनेको चाहिँ प्रजातान्त्रिक समाज नै हो। त्यो जुनसुकै नाम गरिएको व्यवस्थामा रहेको भए पनि हुन्थ्यो।
जस्तो यहाँ आफै राज परिवारको सन्तान,
म राजपरिवारको सन्तान होइन। मेरो दाजुले राजपरिवारको सँग नाता भएको महिलासँग बिहा गर्नुभएको हो भनेर सोध्नुभयो भने मैले हो भन्न पर्यो होइन। तर तपाईँ राजपरिवारको हो भनेर सोध्नुभयो भने त मैले त होइन भन्नु पर्यो नि। पृथ्वीनारायण शाहसँग हारेको सूर्यभान शाह नाम गरेको राजाको सन्तान हौ भनेर सोध्नुभयो भने चाहिँ मैले हो भन्नुपर्छ।
मैले जान्नु चाहिँ राजनीतिक पृष्ठभूमि मात्रै जान्न चाहेको हो मैले यहाँको पहिला बाल्यकालको।
राजनैतिक पृष्ठभूमि भनेको तपाईँले चाहिँ नेपालमा जन्मिएको पहिलो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस कहाँ चाहिँ स्थापना भयो ल भन्नुहोस् त?
र
त्यो मेरो सानो गौचरणको ज्ञानेश्वरको घरमा स्थापना भएको। त्यसको अध्यक्ष हुनुहुन्थ्यो महेन्द्र विक्रम शाह। त्यो महेन्द्र विक्रम शाह भनेको मेरो काका हो, बुझ्नु हो। त्यो पार्टीको नाम हो प्रजातान्त्रिक कङ्ग्रेस। प्रजातान्त्रिक कङ्ग्रेसको तर्फबाट महेन्द्र विक्रम शाहले, अखिल भारतीय नेपाली काङ्ग्रेसको तर्फबाट विश्वेश्वर प्रसाद कोइरालाले महावीर शमशेरको टाइगर सिनेमा हलमा भएको सम्झौताका आधारमा जन्मिएको पार्टी नेपाली काङ्ग्रेस हो। भनेपछि मेरो विरासतको कुरो गर्नुहुन्छ भनेदेखि I belong to out and out a Congress family. मेरो आमा चाहिँ अब नेपाल महिला सङ्घको संस्थापक मध्येको एकजना हुनुहुन्छ। तर त्यसको अर्थ राजनीतिमा सक्रिय भएर लागिराख्नुपर्छ भन्ने चाहिँ छैन नि। तर लाग्नु पर्दा मैले छान्नुपर्ने पार्टी चाहिँ त्यही नै हो। त्यसकारण म नेपाली कङ्ग्रेससँग आबद्ध छु। फेरि त फलानु पार्टीमा पनि थिइस्, माओवादीमा पनि थिइस् भनेर सोध्नु होला तपाईँले, म कहिले पनि थिइनँ।
त्यही भएर उहाँलाई सोध्नुहुन्न।
मैले जीवनमा या त मैले कुनै पार्टी जोइनै गरिनँ, मैले विधिवतै जोइन गरेको पार्टी भनेको नेपाली कङ्ग्रेसै हो। पहिलो पनि त्यही हो, अन्तिम पनि त्यही नै हुन्छ। यसलाई घरिघरि भन्नुपर्छ कि एकचोटि भन्नु पुग्यो?
म एउटा अलिकति सिनेमाको, टेलिभिजनको, अब यहाँको निर्देशकीय गुणको हामी धेरै कुरा गऱ्यौँ, अरू थुप्रै प्रसङ्गहरू पनि कुरा गऱ्यौँ। एउटा छुटेको एउटा कुरा के भने गीत, नीर शाह भन्ने बित्तिकै गीतकारको एउटा ठुलो परिचय छ। म अहिले नै सम्झिँदा गहिराईमा होइन, डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नफर्क भन्ने जस्तो, र अर्को के अरे एकदमै प्रख्यात गीत पर्खी बसे आउला भनी,
त्यो मेरो हबी हो मान्छे। त्यो भने कुनै त्यो कसैले त्यो गीत गाएको भए पनि मैले ती गीतहरू लेख्थेँ, कसैले नगाएको भए पनि मैले ती गीतहरू लेख्थेँ। अहिले पनि लेखिरहेको छु। हजारौँ गीत मेरो अफिसमा आएर हेर्नुहोस्, यति चिज त्यहाँ लेख्या तपाईँले पाउनुहुन्छ, गनी साध्य छैन। त्यसले मलाई एक प्रकारको चाहिँ सन्तुष्टि दिन्छ। पहिला म कथा लेख्थेँ, म त साहित्यको विद्यार्थी हुँ नि। पछि कविता लेख्न थालेँ, कवितामा पनि पुरस्कार जितेको छु, यहीँ नेपालमै जितेको छु मैले। पछि दार्जिलिङमा सङ्गीतकारहरूसँग सङ्गत भएपछि गीततिर ढल्केँ। अब कुनै उहाँहरूले सङ्गीतबद्ध गरेर गाउनु पनि भयो, कुनै यत्तिकै थन्के। मलाई चाहिँ एकान्तमा बसेर लेख्न मन लाग्छ। त्यसरी गीतकार भएको गीतकार हुँ म। तर गर्दा गर्दै गीतकार चाहिँ भइयो भन्छन् होइन, म त आफूलाई भन्दिनँ, अरूहरूले भन्छन्। अब गीत लेखेको छु होइन पनि कसरी भन्नु। दीप श्रेष्ठजीले गाउँदै हुनुहुन्छ पर्सि चाहिँ शनिबार रञ्जित गजमेरजीको सङ्गीतमा कैयौँ वर्षपछि लेखिएको गीत हो, उहाँको नयाँ रञ्जित गजमेरजीको नयाँ एल्बमको लागि पर्सि जान्छु म, सुन्छु, मलाई आनन्द लाग्छ।
गीतको रेकर्डिङ चाहिँ सिम्फोनी स्टुडियोमा यहीँ नै हुन्छ। गायक चाहिँ दिपजी हो। अब एकचोटि चाहिँ फेरि फर्केर प्रोज राइटिङतिरै जाउँ कि भने जस्तो चाहिँ लागिरहेको छ मलाई। मैले लेखेँ पनि, मेरो एउटा सर्ट स्टोरी भर्खर 2-3 वर्ष अगाडि कान्तिपुरले छापेको छ, गलबन्दी भन्ने। पहिला दार्जिलिङमा पढ्दाखेरि प्रशस्त लेखेको छु मैले सर्ट स्टोरी। म बीपी कोइरालाको लेखनबाट प्रभावित छु।
यहाँको दाजु कुमार खड्ग विक्रम शाह 2058 साल जेठ 18 गते दरबार हत्याकाण्डमा त्यो घटना भयो। त्यो घटनालाई उहाँ एकदमै एउटा सिनास जस्तो एउटा प्रतिष्ठित संस्था पनि स्थापना गर्नुभएको र यहाँले अघिदेखि नै भन्नुभयो यहाँको राज परिवारसँग भएको कनेक्सन पनि त्यही हो। त्यो घटनालाई यहाँले कसरी हेर्नुभएको छ, त्यसको प्रभाव यहाँ र यहाँको परिवारमा कस्तो भयो?
मेरी आमा उहाँकी पनि आमा हो। हामी तिनजना दाजुभाइ। ललित शाह भन्ने अर्को हुनुहुन्छ, युनाइटेड नेसन्सको इकाउको चाहिँ एसिया पेसिफिकको डाइरेक्टरबाट रिटायर हुनुभयो, सिभिल एभिएसनको अथोरिटी हुनुहुन्छ। खड्ग विक्रमजी चाहिँ प्र्याक्टिसिङ लयरको रूपमा पनि एक प्रकारको प्रख्याति कमाउन सक्ने सम्भावना बोकेको लयर बन्नुहुन्थ्यो होला मैले झट्ट हेर्दाखेरि, अथवा प्राध्यापन पेसामै लाग्नुभयो भने ल पढाउने राम्रो प्राध्यापकको रूपमा उहाँ चाहिँ स्थापित हुनुहुन्थ्यो होला। अन्तर्राष्ट्रिय सम्बन्धको अध्येता त उहाँ भइ नै हाल्नुभयो। म जतिकै दुःख खेपेर जीवनको एउटा चाहिँ लामो सङ्घर्षको यात्रालाई पार गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि। मेरी आमाको जति योग्य छोरा म हुला नि, त्यति नै योग्य छोराहरू उहाँहरू पनि हुनुहुन्छ। एउटा कुरामा चाहिँ म गर्व गर्छु, मेरी आमाले अयोग्य छोराहरू चाहिँ जन्माउँदिनन्। यो चाहिँ मेरो चुनौती नै भयो। उहाँले जे कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो होला त्यो रूपमा कन्ट्रिब्युट गर्न नसकेको पक्कै हो। विचारका दृष्टिकोणबाट अलिकति मार्क्सिस्ट सोच राख्ने व्यक्ति हुनुहुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। सफ्ट लेफ्ट, भयङ्कर फुटबल खेलाडी दुवैजना, क्रिकेट खेलाडी पनि हक्की खेलाडी पनि। स्पोर्ट्समा उहाँहरूको आफ्नै एउटा बेग्लै किसिमको इतिहास छ। उहाँको विवाह राजा महेन्द्रको छोरीसँग जुन भयो नि, त्यसले चाहिँ उहाँले कन्ट्रिब्युट गर्न सक्ने अवस्थालाई अलिकति नियन्त्रणमा राख्यो कि भने जस्तो मलाई लाग्छ। I strongly feel that. उहाँ चाहिँ राजदरबारसँग नाता पर्ने मान्छे हो है, ईश्वरीजी, खड्ग शाहजी चाहिँ अघि उहाँ त महेन्द्रको ज्वाइँ नै हुनुभयो। जसलाई कतिले चाहिँ अवसर भन्ठाने होला होइन, मैले चाहिँ त्यसलाई उहाँको करियरमाथि आइपरेको सबैभन्दा ठुलो नियन्त्रक भनेर देख्ने गरेको छु। एउटा होनहार चाहिँ नेपाली नागरिकले आफ्नो ल्याकत अनुसार राष्ट्रको सेवा गर्न वञ्चित राखिएको व्यक्तिका रूपमा मैले खड्ग शाहजीलाई बुझ्ने गरेको छु।
सुरुमै सोधा भए पनि हुन्थ्यो यो कुरो चाहिँ। हजुरको स्वास्थ्य केही समय बिग्रियो पहिला, अहिले के छ अनि दैनिकी चाहिँ कसरी चलिरहेको छ अहिले? अलिकति सङ्केत गर्नुभयो अलिकति, म लेखेर एकान्त पाइनँ।
टेलिभिजन फिल्महरू हेर्नुहुन्छ हेर्नुहुन्न?
जुन त
टेलिभिजन र फिल्म म धेरै हेर्दिनँ। अनलाइनमा न्युजहरू पढेर आफूलाई अपडेट राख्छु होइन। राजनीतिमा मलाई असाध्यै चासो छ। म I'm a very political person, यसमा कुनै लुकाउनु पर्ने कुरो केही पनि छैन।
र आफूलाई अपग्रेड राख्नु पऱ्यो नि। संसारको, नेपालको मात्रै घटना होइन कि विश्वभरिकै घटनासँग आफूलाई जानकार राख्नको लागि त्यो पढ्ने गरेको छु। साहित्य पढ्छु म र हिस्ट्री पढ्छु। अहिले म डाक्टर तुलसीराम वैद्यले लेख्नुभएको इङ्ग्लिसको किताब छ जयप्रकाश भन्ने, त्यो पढ्दैछु। मलाई हिस्ट्रीमा विशेष त इन्ट्रेस्ट छ। त्यसपछि साथसाथै म कुमार नगरकोटीजीको असाध्यै ठुलो फ्यान हुँ। I love his literature. Contemporary Nepalese लिट्रेचरको वर्ल्डमा एउटा असाध्यै सशक्त लेखक मान्दछु म उहाँलाई। हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा ममा आएको अभूतपूर्व परिवर्तन भनेको चाहिँ म असाध्यै धेरै पढ्ने मान्छेमा बदलिएँ। अनि साथीहरू त्यो स्क्रिप्ट देखाउन ल्याउनुहुन्छ, मैले हेरेर त्यसमा केही कुरा आफ्नो सुझाव राखिदिएर उसको स्क्रिप्ट राम्रो हुन्छ भने त्यो नगर्ने काम भएन, त्यो त झन् आफ्नो आफूलाई खुसी लाग्दो कामै भयो। भनेपछि त्यो स्क्रिप्ट करेक्टरको एउटा नयाँ रोल पाएको छु मैले आजकल। पैसा लिएर गर्ने काम चाहिँ होइन। त्यसदेखि बाहेक कहिलेकाहीँ सिनेमा खेल्न बोलाउँछन्, अनि टोपी लाएर जान्छु सिनेमा खेल्न, अनि घर फर्केर आउँछु। अकबरे खुर्सानी नखाइ हुन्न मलाई, एउटा अकबरे खुर्सानीसँग दाल भात खान्छु, सुत्छु।
लेख्दाखेरि होइन।
लेख्दा त कसरी खानु?
एउटा जिज्ञासा मलाई छैन, म हेरी मात्र आएको छु, यहाँ सुनिरहेको छु।
तपाईँले सोध्नु भएको छैन अहिलेसम्म?
यत्रो लामो समय जुन 55 वर्ष, लगभग 55 वर्ष चाहिँ यो फिल्म क्षेत्र, अभिनय क्षेत्रमा हजुरले बिताउनु भयो। हामीलाई हेर्दा हजुरको सबै अभिनय, सबै सिनेमाहरू हजुरले रोल जुन निर्वाह गर्नुभएको सबै राम्रो लाग्छ। हजुरलाई आफूले अभिनय गरेको र आफूले खेलेको फिल्म कुन चाहिँ अलिकति मलाई चाहिँ यो चाहिँ अलिकति बढी राम्रो लागेको थियो भनेर अलिकति हामीलाई यसो रेफरेन्स दिँदाखेरि चाहिँ
कुनै पनि लाग्दैन।
छैन के कुनै छ?
त्यो अब म कस्तो, यही फिल्म मलाई सबभन्दा राम्रो लाग्छ भनेर भन्ने नै छैन कि यो उत्तर मैले धेरैचोटि दिइसकेको छु, किनभने त्यसरी म हेर्दा पनि हेर्दिनँ। कुपन्डोल भन्ने फिल्मको दृश्य नम्बर 5 को सर्ट नम्बर 4 मा बोलेको डायलग नम्बर 3 राम्रो लागेको छ भने अब अर्को डिल बजार नाम गरेको सिनेमाको सर्ट नम्बर 7 को चाहिँ डायलग नम्बर 18 को चाहिँ एउटा पोर्सन राम्रो लागे हुनसक्छ कि। भनेपछि कुनै फिल्ममा गरेको कुनै एउटा काम ए यो चाहिँ त यतिको गर्दा ठिकै हो भने जस्तो चाहिँ त्यस्तो लागेको छ। तर जहिले पनि योभन्दा अझ राम्रो गर्न सकिन्थ्यो नि भने जस्तै लाग्छ। सानो अर्कोचोटि गर्नु पऱ्यो भने चाहिँ अब अझ राम्रो गरौँला भने जस्तो फिल गर्यो, त्यसलाई पचायो होइन। पूर्ण सन्तुष्टि चाहिँ यही फिल्मबाट मलाई भएको छ भनेर नाम लिन पर्दा एउटै फिल्म त्यस्तो चाहिँ छैन। मैले बनाएको फिल्मको कुरो गर्नुहुन्छ भने मलाई राजमती असाध्यै मनपर्छ। त्यो त साँच्चीकै राम्रो फिल्म थियो। र अभिनय गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुभएको चाहिँ कुन क्षण थियो त भनेर सोध्नुहुन्छ भने बाथटब भन्ने नाटक गर्दाखेरि स्टेजमा जुन अभिनय गर्ने अवसर पाएँ मैले, त्यसले चाहिँ मलाई भयङ्कर सन्तुष्टि दिएको छ।
यो अभिनय गरिरहँदाखेरि, चलचित्रहरू खेलिरहँदाखेरि म आफै हेर्दिनँ भनिरहँदाखेरि अरूलाई चाहिँ हजुरले कसरी हेर्नको लागि उत्प्रेरित गर्ने त?
होइन, उसले हेरोस् भनेर आफूले बनाएको त हो नि।
होइन, आफैलाई अब म चाहिँ हेर्दिनँ, यो मन पर्दैन भनिसकेपछि।
मैले त्यो कमेन्ट गरेको त मेरो आफ्नो केसमा मात्रै हो नि। मेरो आफ्नो केसको देखि बाहेक अर्को त सबैको काम हेर्न लागेकै छ नि। अब म आएको बेलामा आँखा चिम्म गर, अरू बेला हेर भन्न पनि मिलेन होइन। त्यसकारण अब त्यो त कलेक्टिभली प्रेजेन्ट हुने कुरो भयो। मैले हेरिनँ भन्दैमा अर्कोले नहेर्ने कहाँ हुन्छ र, हुँदैन नि। त्यसरी पो हेरेको छैन भनेको त मैले भने पढेर दृश्यका रूपमा युट्युबमा सानो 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 टुक्रा टुक्राको रूपमा त अब हेरिया छ नि, किन नहेर्नु, हेरिया छ। तर समीक्षा चाहिँ आफ्नो मात्रै गर्ने हो कि या त कलेक्टिभली ओभरअल इन्डस्ट्रीको गर्नु पर्यो या त चाहिँ आफ्नो गर्नु पर्यो।
यो अघि हामीले कुरा गर्दै गर्दै यहाँले अब गीतहरूको कुरा गर्नु, हबी, सिनेमाको कुरामा प्यासन, यो हबी र प्यासनको कन्फ्लिक्ट कहिले कहिले आउँछ कि आउँदैन? अनि अहिले फेरि प्रोज लेख्ने कुरा गरिराख्नु भएको छ, यो कन्फ्लिक्टले अथवा उनीहरूको बिचको कोअर्डिनेसनले यहाँको पर्सनालिटीलाई, यहाँको क्रिएटिभिटीलाई कसरी अफेक्ट गरेको जस्तो लाग्छ यहाँलाई?
यो यस्तो हुन्छ। त्यो यो प्रोफेसनमा मात्रै होइन, जुनसुकै प्रोफेसनमा पनि हुन्छ। चेतन मनबाट नभए पनि अवचेतन मनबाट हुन्छ। यो प्रोज लेखौँ कि भन्ने कन्फ्लिक्टै हो त्यो। भोलि सिनेमा खेल्न त्यहाँ लिन आयो, भ्यान बाहिर आएर उभिया छ, ए पख एकछिन म एउटा कविता लेखेर मात्रै आउँछु त भन्न मिलेन नि, होइन? लेखिरहेकै छ भने पनि बरु छोडेर चाहिँ जानु पर्यो। जुन तरङ्गमा तपाईँले यात्रा थालिसक्नु भएको थियो, त्यो तरङ्ग पुनः त्यसरी नै आएर नजोडिनु पनि सक्छ, लाइनै बिर्सन सक्नुहुन्छ तपाईँले, जबरजस्ती गरिएको होइन भने, र बिर्सन्छ। त्यो तपाईँले गरेको कवितामाथिको अपराध हो, तर सिनेमामाथि गरेको न्याय हो। त्यहाँ पनि कन्फ्लिक्ट जन्मिहाल्यो। It's highly psychological. ए म आफूलाई चाहिँ रत्तिभर पनि यो काम गर्दा त्यो कामले, त्यो काम गर्दा त्यो कामले प्रभावित हुन दिन्न भनेर कसैले भनिरहेछ भने नि उसले सत्य बोलिरहेछ छैन, त्यस्तो हुनै सक्दैन। केही न केही, केही न केही, केही न केही कुरा आउँछ। जस्तो हामी सिरियसली कुरा गरिराख्दाखेरि पनि बिचबिचमा म लाइट मोडमा जान्छु नि, त्यो त जीवन बाँच्ने तरिकै त्यस्तो भएर आएको हो। मेरो जीवन जस्तो छ त्यसको प्रतिमूर्ति हो त्यो। गरुङ्गोसँग नलिने कि, गरुङ्गोसँग सोच्न नसकिने भने होइन, गरुङ्गोसँग सोच्न सकिन्छ, तर त्यत्तिकै बुझ्नुभयो जीवनमा भनेर जवाफ दिनु त परेन नि। त त्यो कृत्रिम भइगयो होइन। निरन्तर चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो कन्फ्लिक्टको जन्मदाता तपाईँ आफै हो र डे वानदेखि तपाईँको लास्ट डेसम्म तपाईँभित्र निरन्तर कन्फ्लिक्ट चाहिँ चलि नै रहेको हुन्छ। मैले एउटा कथा लेखेको थिएँ युवराजी, त्यो कथाले नर्थ बेङ्गाल स्टोरी राइटिङमा नि, म त नर्थ बेङ्गालमा पढे मान्छे, त्यो कथातर्फको एउटा अवार्ड दिँदो रहेछ, त्यो दिन्छ भन्ने पनि थाहा थिएन। त्यो अवार्ड मैले पाएको छु, गोल्ड मेडल, त्यो वर्षको उत्कृष्ट कथा। त्यसको सार मात्रै म तपाईँलाई भन्छु कि, किनभने तपाईँको प्रश्न असाध्यै गहिरोसँग त्यो मिल्न गयो। एउटा डाक्टरको कथा, त्यो जन्म जुग जिन्दगीभर त्यसको हातबाट कुनै पनि अपरेसन असफल भएकै छैन क्या। एक दिन उसकै श्रीमती चाहिँ बिरामी भएर अपरेसन गर्न आए, त्यही एउटा अपरेसन मात्रै असफल भयो उसको।
उसको चाहिँ अन्तर्मनको कन्फ्लिक्टले गर्दाखेरि ऊ त्यो चाहिँ अपरेसन गर्न असफल भएको हो नि। He took it too seriously. बरु हिजो अस्ति गरे अपरेसन असफल भए ठिकै छ, यो एउटा अपरेसन चाहिँ कुनै पनि हालतमा असफल हुनुहुन्न भन्ने साइकोलोजीलाई दिमागभित्र हुर्काएको भएर उसले आफूलाई नर्मल बनाउनै सकेन नि।
वासुदेव चलचित्रमा एउटा गीत छ लक्ष्मीप्रसाद देवकोटाको, कुन मन्दिरमा जान्छौ यात्री। त्यो कवितालाई गीतमा रूपान्तरण गर्नुभयो। त्यो फिल्म एकदम चर्चामा पनि रह्यो, गीत पनि चर्चामा रह्यो। त्यसका स्रष्टा गायक रविन शर्मा अहिले अमेरिका हुनुहुन्छ। राम्रा गायक, राम्रा कलाकारहरू नेपालमा काम गरिराख्दा राख्दा पनि पलायन हुनुपर्ने अवस्था छ। चलचित्र आजको समाज राज्यले कसरी हेरेको छ, तपाईँले कसरी देख्नु भएको छ हिजोको समाज र आजको समाजलाई अलिकति जोडेर भनिदिनु न।
समाज जुन प्रवृत्तिले हुर्किरहेको छ नि त्यसरी हुर्किनु हुँदैन। सबभन्दा ठुलो कुरा त यही हो।
हाम्रो समाज।
हाम्रो समाज जुन प्रवृत्तिले हुर्किरहेको छ त्यो प्रवृत्तिले हुर्किनु हुँदैन भन्दा साथ राष्ट्रमा केही समस्या छ भन्ने कुरो त्यही नै बुझिहाल्यो। समस्या त हुन्छ, तर त्यो समस्या कुन साइजको समस्याका रूपमा छ त? आज सुसुप्त अवस्थामा रहेको कुरो भोलि अलार्मिङली चाहिँ वार्मफुल हुनसक्छ नि त। परिस्थिति सम्हाल्नै नसक्ने अवस्थामा गएर अलार्मको घन्टी बजाएर त केही पनि हुँदैन। पहिचान गर्न सक्नुपर्ने त सुसुप्त अवस्थामै हो। त सुसुप्त अवस्थामा गर्न सकिएको पहिचान भनेको यो प्रवृत्तिमा मुलुक हुर्कनु हुँदैन। त्यो यावत कुराहरू नै त्यहीँभित्र पर्छ। एकजना रविन शर्मा अमेरिका पलायन हुनुभयो भन्ने सानो लघुकथासँग मात्रै त्यो जोडिएको भएन। एउटा देशको होनहार गायक बाहिर गएर बस्न थाल्नुभयो भन्ने अर्को लघुकथासँग मात्रै जोडिएको कुरो भएन। त्यो त महाभारतभन्दा पनि ठुलो ग्रन्थसँग जोडिएको कुरा भयो। राष्ट्रको भूगोल र इतिहाससँग गाँसिएको कुरा भयो। त्यो कति गम्भीरतापूर्वक सोच्नुपर्ने विषय गम्भीरतापूर्वक नसोचिएको कारणले गर्दा जन्मिएका चाहिँ प्रतिफलहरू हुन् नि यिनीहरू। तपाईँको साइकोलोजी, मेरो साइकोलोजी, उहाँको साइकोलोजी, उहाँको साइकोलोजी, उहाँको उहाँको उहाँको, हामी सबैको साइकोलोजी मिलेर यो कोठाको साइकोलोजी बनेको हुन्छ। यस्तै चाहिँ हजारौँ हजारौँ कोठाहरू मिलेर त्यो टोलको, त्यो समाजको साइकोलोजी बनेको हुन्छ। अनि त्यही साइकोलोजी चाहिँ फैलिएर विस्तारित भएर ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा पुगिसकेपछि त्यो राष्ट्रको साइकोलोजी नै त्यो हुन्छ नि। राष्ट्रको साइकोलोजी भनेको ए अब केही पनि हुँदैन, ए अब यहाँ बस्नु हुँदैन, ए अब हामीले चाहिँ हाम्रो फ्युचरको लागि बाहिर जानुपर्छ भनेपछि के त्यो गलत दिशातर्फ प्रवृत्त भएको चाहिँ साइकोलोजी भयो त? हरमानेमा भएन नि। के जुन प्रवृत्ति हुर्किएको छ त्यो प्रवृत्ति सही दिशातर्फ हुर्किएको छैन।
हुन्छ दाइ, नेपाली चलचित्र जगतमा 55 वर्ष बिताइसक्नु भएको छ। नेपाल टेलिभिजनदेखि नेपाली चलचित्रदेखि नेपाली समाजको समग्र कथा इतिहास हजुरबाट सुन्न पाइयो। देशसञ्चार चौतारी मार्फत धेरै दर्शक श्रोताहरूले पनि सुन्न पाउनेछन्। देशसञ्चार चौतारीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
My pleasure.
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।